अब उहाँले सभापति मान्नु भएको छैन, मानिलिनुहोस् गगनजीलाई, अब उहाँहरूले मान्नु भएको छैन भन्ने उहाँहरूले यो सोचिसक्नु भएको हो कि हामी आदरणीय गगन कुमार थापाज्यू सभापति यो पार्टी काङ्ग्रेसको चाहिँ सभापति रहिरहनु हो भने हामी यो पार्टीमा बस्दैनौँ भन्ने मानसिकताले दिनुभयो होला नि त। 15औं महाधिवेशनमा भनिरहनु भएको छ त उहाँले, छिट्टै गराउँ ल यो विशेषलाई अब नियमितमा गएर बदलौँ, अब त्यो त उहाँले भनिराख्नु भएको छ। उहाँले एउटा तयारीको रूपमा केन्द्रीय समितिमा गएर एउटा तालिका पनि सार्वजनिक गरिदिनु भएको छ। त्यति हुँदाहुँदै पनि होइन हामी नै हुनुपर्ने जुन मानसिकता थियो, हामी नै प्रधानमन्त्री, हामी नै तीनजना मिलेर प्रधानमन्त्री, त्यसरी नै हामी नै पहिला नेतृत्व गरेका, हामी नै त्यो नेताहरू मात्रै चाहिँ काङ्ग्रेस चलाउन सक्छौँ, अब हामी अरूलाई मान्दैनौँ। अब आफैले आफ्नै महाधिवेशन प्रतिनिधिको भनौँ न मागलाई, महाधिवेशन प्रतिनिधिको अधिकारलाई आफैले उहाँहरूले पुरा गर्न सक्नु भएन।
त्यसो भए यो महाधिवेशनबाट कङ्ग्रेस दुई फ्ल्याग हुन्छ हैन?
होइन, यस्तो छ हेर्नुहोस्, जुन एउटा प्रवृत्ति जुन हाबी थियो कङ्ग्रेसमा, काङ्ग्रेसको विचार होइन कि जस्तो बीपीको विचारले के बनेको हो पार्टी, गणेश मानको विचारले पार्टी बन्या हो होइन। मानिस संस्थापक हाम्रा आदरणीय बीपी विश्वेश्वर प्रसाद कोइराला, गणेश मान सिंहज्यू होइन, स्वर्ण शमशेर, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, किन उहाँहरू व्यक्ति मात्रै होइन नि त, व्यक्तिको रूपमा होइन कि उहाँहरू एउटा विचार बोकेर आउनु भएको थियो, समयको मागको हिसाबले विचार बोकेर। तर यहाँ के भयो भने समय चाहिँ बित्दै जाँदा अब पार्टी नेतृत्वले के गर्यो, उहाँहरूको विचार होइन कि आफ्नो विचार, नयाँ विचार, नयाँ विचार के गठबन्धनको राजनीति, शक्ति केन्द्रमा जसरी पनि पुग्ने, आफू चाहिँ मृत्यु नभएसम्म पदमै चाहिँ बनिराख्ने होइन, जहाँ जसले जे ओगटेको छ त्यसलाई त्यो हिस्सा दिइराख्ने र पार्टी कब्जा गरिराख्ने। त्यो वडादेखि मात्रै होइन, वडा, जिल्ला, क्षेत्र होइन, प्रदेश सबैमा के गर्ने, एउटा भागभन्डाको राजनीति होइन, त्यो दिने र पार्टी कब्जा गरेर बस्ने, र पार्टी कब्जा गरेर के गर्ने भने एउटा भागभन्डा लिएर कहिले चाहिँ मानिलिनुहोस् एमाले, कहिले एउटा माओवादी, कहिले काङ्ग्रेस। अब त्यो हिसाबले जनतालाई एउटा जुन भ्रमको स्थिति जुन पैदा गरेको थियो त्यसलाई त्यो भ्रमबाट त अब निकालियो त। बीपीको बाटो छोडेर एउटा नयाँ भाष्य सिर्जना जुन गर्नुभएको थियो कि सत्ता र शक्ति नै सबै थोक छ राजनीतिमा, र सत्ता र शक्ति प्राप्त गर्नको लागि राजनीतिक दलको स्थापना भएको छ र मसँग सत्ता र शक्ति दुवै छ, हामी चाहिँ कसरी छोड्ने भन्ने जुन एउटा भाष्य सिर्जना गर्नुभएको थियो त्यसलाई चाहिँ विशेष महाधिवेशनले चाहिँ त्यसलाई त्यहाँ चाहिँ टुङ्ग्याएको अवस्था छ।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग समसामयिक विषयमा कुराकानी गर्नका लागि यतिखेर नेपाली कङ्ग्रेसका युवा नेता, महासमिति सदस्य र अघिल्लो पटकको निर्वाचनका उम्मेदवार डाक्टर सुभाष चन्द्र यादव हुनुहुन्छ। उहाँसँग विशेष गरी कङ्ग्रेसमा पछिल्लो समय देखिएको विवाद र सर्वोच्चको जुन खालको एउटा आदेश बाहिर आयो त्यसले एक खालको तरङ्ग पैदा गरेको छ। अब कङ्ग्रेस कसरी अगाडि बढ्छ भन्ने विषयमा उहाँसँग म रहेर कुराकानी गर्छु। डाक्टर साहब नमस्कार, स्वागत छ।
नमस्कार।
निर्वाचनपछि यहाँसँग यो पहिलो भेट काठमाडौँमा भएको छ। यहाँको निर्वाचन क्षेत्रमा थुप्रै घुमियो, रिपोर्टिङ गरियो। अब नेपाली कङ्ग्रेस चाहिँ विशेष महाधिवेशनबाट युवाको हातमा गयो र यहाँहरू जस्तो युवामा एक खालको उत्साह अब नेपाली कङ्ग्रेस फरक ढङ्गले अगाडि बढ्छ भन्ने थियो र अदालतबाट एक खालको आदेश आइसकेपछि आधिकारिकता पनि पाएको थियो गगन थापाको नेतृत्वको कङ्ग्रेसले। अब अस्ति भर्खरै अदालतबाट फेरि पुनरावलोकनको आदेश जुन आयो त्यसले फेरि एक खालको तरङ्ग, चिन्ता, चासो फेरि बढाएको छ कि नेपाली कङ्ग्रेस अब के हुन्छ भन्ने छ। डाक्टर साहब, यो अदालतको आदेशलाई यहाँहरूले कसरी मान्नु भएको छ, कसरी लिनु भएको छ यो निर्णयलाई, आदेशलाई भनौँ?
अनि यस्तो छ, अब अदालतले कानुनी आदेश दिएको हो। अब त्यो अदालतको आदेशलाई हामीले सकारात्मक रूपमा लिएको छौँ, त्यसलाई कुनै अन्यथा हिसाबले त्यसलाई लिएको छैन। किन अदालत भनेको अब मान्छेले आफूलाई होइन अब अन्याय परेको बेलामा गुहार्ने र त्यसबाट आउने आदेश हो। तर यो पार्टीगत सम्बन्धमा अलिकति यो फरक किसिमको आयो कि जसरी मानिलिनुहोस् अदालत पहिला पनि यो मुद्दालाई अदालतले हेरेकै हो होइन।
यो खासमा भन्नुपर्दा निर्वाचन आयोगमा गएर आधाआधिक भएकै हो,
टुङ्गिसकेको विषय हो त्यो।
त्यो टुङ्गिसकेको विषय हो र त्यो निर्वाचन आयोगले दिएको डिसिजनमा चित्त नबुझेर अब अलि प्रतिवादी चाहिँ उता पनि जानुभयो र त्यहाँ पनि अदालतले यो विषयलाई टुङ्ग्याएको त्यो वैधानिक हो, त्यो निर्वाचन आयोगले गरेको डिसिजन सही हो।
हो, वैधानिक छै भन्यो, सही हो भन्यो,
अब त्यति मात्रै होइन, अब यो त एउटा के भयो भने यो कानुनी हिसाबलाई हेर्दा यो चाहिँ छ होइन, तर अब के हो भने अब यो पार्टीगत विषय मात्रै रहेन, एउटा मान्यता चाहिँ लिएर नेपाली काङ्ग्रेस चुनावमा गइसक्यो, त्यहाँ मत लिएर पनि आयो हैन।
आयो,
यो अब अदालतले यसलाई कसरी हेऱ्यो भन्ने कुरा एउटा पक्ष हो, तर अब चाहिँ के हो भने यो अदालतबाट निर्कोल हुने काम हुन्छ नि त, यहाँ त अरू बल्झाउने काम जस्तो भयो के। जसरी म तपाईँलाई भन्छु, हामी चाहिँ अब चुनावमा भोट माग्दै गर्दा हामीले चाहिँ त्यहाँ के मतदाताहरूले के सोध्नुहुन्थ्यो, तपाईँ पनि हुन्थ्यो नि, अनि के अब त फेरि त्यो पुरानै नेतृत्व आउला होइन, यस्तो अदालतमा छ भन्ने प्रश्न त्यहाँ थियो। त्यसले पनि हामीलाई प्रभावित पारेको कि तत्कालको लागि आएको नेतृत्व हो, फेरि यो पार्टी त्यस्तै हुन्छ, त्यत्तिकै आएको हो भन्ने थियो कि। कहीँ न कहीँ यो अब आउने चुनावको लागि पनि यो भाष्य निर्माण त गर्न खोजिरहेको छैन भन्ने मलाई शङ्का चाहिँ छ कि।
ओके, अदालतले नै टाङ लडाउने काम गर्यो अहिले।
अब यस्तो छ हेर्नुहोस्, अब हामीले त अब यसरी चाहिँ यो साधारण नेतृत्वको लडाइँ या फेरि यो अधिवेशन साधारण रूपमा भएर पक्ष विपक्ष भएर चाहिँ त्यो गरेको थिएन नि त। एउटा के थियो भने यो समग्र देशमा एउटा आन्दोलन भयो, त्यो आन्दोलनसँग प्रभावित यो देशको कानुन व्यवस्था, न्यायालय भनौँ न, यो प्रहरी सेना यो थाम्न नसकेर एउटा निकासको मतलब एउटा वातावरण तयार भयो नि त। निकास कसरी गर्ने, अब निर्वाचित सरकार पनि थियो, सबै निर्वाचित, त्यहाँ मध्यावधिको कुनै त्यो हाउसबाट त्यस्तो म्यान्डेट पनि थिएन, सबै कुरा त्यस्तो हुँदाहुँदै पनि के भयो भने होइन अब यो आन्दोलन भयो, यो सम्हाल्न नसकेकै कारणले भएको हो, राज्य त्यहाँ फेल्युरको स्थितिमा गयो, त्यही कारणले यसको निकास त के हो भने नयाँ म्यान्डेटको कुरा आयो नि त। अब ठ्याक्कै मानिलिनुहोस्, त्यसैमा तपाईँ हामी के बुझ्नुपर्छ भने ठ्याक्कै त्यहीलाई आधार मान्ने हो भने काङ्ग्रेस पनि भित्र पनि त मानिलिनुहोस् युवा अनि यो फरक विचारधाराहरू बोकेका थिए हैन। अब त्यो नियमित महाधिवेशनको टाइम पनि क्रस भइसकेको थियो। अब उहाँहरूले विशेषाधिकारको रूपमा चाहिँ एक साल चाहिँ अरू थप्न पाउने अधिकारको कुरा थियो र यहाँ के कुरा थियो भने होइन, अब चाहिँ के भयो भने यो पुस्ताले, यो आन्दोलनले पुराना नेतृत्वहरूलाई नकारिसकेको छ, पुराना जुन एउटा सिद्धान्तमा चल्ने राजनीतिलाई नकारिसकेको छ, अब यसलाई चाहिँ नयाँ हिसाबले लाने भन्ने कुरा देशले पनि स्वीकारिसकेको अवस्थामा अब पार्टीभित्र पनि यसले चाहिँ एउटा रूपान्तरणको बाटो लियोस् र पार्टी पनि एउटा रूपान्तरित बाटोमा जाओस्, पार्टीमा पनि पुस्तान्तरण होस् भन्ने र विधान र विधिको पालन होस् भन्ने हिसाबले विशेष महाधिवेशनको चाहिँ माग आयो कि। अब त्यो विशेष महाधिवेशनको बेला त्यहाँ चाहिँ मानिलिनुहोस् विशेष महाधिवेशनको माग कोसँग भयो? हाम्रा पुरानै नेतृत्वसँग भयो, अर्थात् जोसँग देशले डिमान्ड राखेको थियो त्यही नेतृत्वसँग मानिलिनुहोस् त्यो हाम्रो विशेष महाधिवेशनप्रति हामीहरू भनौँ न, हामीहरूले राख्यौँ कि होइन अब यो यथास्थितिको अवस्थामा पार्टी चल्दैन, अब हामी थप्ने होइन कि अब हामी छिट्टै चाहिँ नयाँ नेतृत्वमा जाउँ। नर्मल परिस्थितिमा एक साल थप्ने भन्ने कुरा चाहिँ ठिक थियो, तर अब यो परिस्थिति नर्मल होइन, यो अब एबनर्मल परिस्थिति हो, त्यसैले विशेषको आवश्यकता छ, यसलाई हामी छिट्टै टुङ्ग्यौँ भनेर हामीले निवेदन दियौँ। अब त्यो निवेदन दिँदै गर्दा नेतृत्वमा त अहिले अदालतमा गएका पक्षहरू थिए नि त, यो ठ्याक्कै नेतृत्वमा उहाँहरू हुनुहुन्थ्यो। अब त्यहाँ विधानले दिएको अधिकार, जसरी देशको लागि संविधान हुन्छ, जसरी उहाँहरू अहिले संवैधानिक अधिकार बोकेर अदालत जानुभएको छ नि, त्यहाँ चाहिँ गुहार लगाइरहनु भएको छ नि, त्यसरी नै पार्टीभित्रका महाधिवेशन प्रतिनिधिले वैधानिक अधिकार बोकेर पार्टीको नेतृत्वसँग डिमान्ड गर्नुभएको थियो कि हो हामीलाई चाहिँ अब परिवर्तनको खाँचो छ, हामीलाई विधानमा परिवर्तन गर्नु छ, हामीलाई यो नयाँ परिस्थिति सिर्जना गरेर रूपान्तरित कङ्ग्रेस भएर हामीलाई चाहिँ देशमा जानु छ, हामीलाई मतदाता कहाँ जानु छ, त्यसैले यो चाहिँ अपरिहार्य। तर त्यति बेला पनि अहिलेका अदालत जाने पक्षहरू जुन नेतृत्वमा हुनुहुन्थ्यो उहाँले विधानलाई लत्याएर त्यसलाई छलछाम्य गरेर त्यो विशेष महाधिवेशनको त्यो निवेदनलाई दर्ता गरेर पनि बाध्यताकारी परिस्थिति जुन विधानमा दिएको छ त्यसलाई चाहिँ मानिलिनुहोस् त्यसरी नलिएर त्यसलाई पनि के भने दबाउने हिसाबले चाहिँ अब केही हुँदैन, विशेष कहाँ गर्ने, हामी नेतृत्वमा छौँ, विधान त के मान्ने, हामी विधानभन्दा माथि छौँ भन्ने दम राखेर जुन उहाँले प्रस्तुत हुनुभयो र पछि हामीले फेरि त्यो यसरी चाहिँ उहाँहरूले हाम्रो अधिवेशन विशेष महाधिवेशन नबोलाउँदा हामीले फेरि ध्यानाकर्षण पत्र दिएका थियौँ। त्यो ध्यानाकर्षण के को लागि हो भने खबरदार है, यो हाम्रो अधिकार हो, यो कसको अधिकार हो, यो महाधिवेशन प्रतिनिधिको अधिकार हो, त्यो तपाईलाई बाध्यताकारी अवस्थामा चाहिँ गराउनु पर्छ है। त्यसैले तपाईहरू यो नसोच्नुहोस् कि हामी तपाईहरूको भुलभुलामा बस्नेवाला छौँ, यो तपाईहरूलाई हामीले अहिले नै जानकारी गरायौँ कि तपाईहरूले यसरी चाहिँ गर्नु भएन भन्ने हामी बाध्य भएर आफै चाहिँ विशेष महाधिवेशन बोलाउन बाध्य हुनेछौँ भन्ने तपाईहरूलाई हामी ध्यानाकर्षण गराउँछौँ भनेर उहाँहरूलाई भन्दै गर्दा फेरि निवेदन चाहिँ चढाउँदै गर्दा पनि उहाँहरूले चाहिँ रत्तीभर सुनवाई गर्नु भएन। त्यसको परिणाम आज चाहिँ यो पार्टीको यस्तो स्थिति भएको हो। त्यसैले अब चाहिँ यो मैले के लिएको छु भने यो जसरी हामीले एउटा वैधानिक अधिकार लिएर पार्टीमा गयौँ र त्यसको अनुकूल हामीले एउटा विशेष महाधिवेशनबाट निकाल्यौँ। हामीले कसैलाई नआउनुहोस्, तपाईँहरू भाग नलिनुहोस् भन्ने चाहिँ हाम्रो मनसाय थिएन। हाम्रो मनसाय के थियो भने पूर्ण प्रजातान्त्रिक लोकतान्त्रिक हिसाबले चाहिँ अधिवेशन होस् र त्यसले चाहिँ अहिलेका युवा पुस्ताको मागलाई, अहिलेका रूपान्तरण चाहनु भएका पुस्ताहरूको मागलाई, यानि कि हाम्रो मागलाई सम्बोधन गरेर यो नेतृत्व अगाडि बढोस् र हामीलाई चाहिँ बाटो दियोस् भन्नेमा हामी थियौँ। तर त्यसलाई चाहिँ मानिलिनुहोस् उहाँहरूले सुनवाई गर्नु भएन, किनभने उहाँहरूलाई चाहिँ के को थियो भने खालि पदको, उहाँहरूलाई के को थियो भने यो पार्टीलाई कब्जा गरेर राख्ने, अनि पार्टीलाई कब्जा गरेर राख्ने र यो पार्टीको जुन उहाँहरूले एउटा पार्टीमा जुन विचार एउटा जुन सिर्जना गर्नुभएको थियो त्यसलाई चाहिँ एउटा गठबन्धनको राजनीतिहरू जुन गर्नुभएको थियो, एउटा चाहिँ नयाँ जुन भाष्य चाहिँ बीपीको बाटो छोडेर एउटा नयाँ भाष्य सिर्जना जुन गर्नुभएको थियो कि सत्ता र शक्ति नै सबै थोक छ राजनीतिमा र सत्ता र शक्ति प्राप्त गर्नको लागि राजनीतिक दलको स्थापना भएको छ र मसँग सत्ता र शक्ति दुवै छ, हामी चाहिँ कसरी छोड्ने भन्ने जुन एउटा भाष्य सिर्जना गर्नुभएको थियो त्यसलाई चाहिँ विशेष महाधिवेशनले चाहिँ त्यसलाई त्यहाँ चाहिँ टुङ्ग्याएको अवस्था छ। हेर्नु
तर डाक्टर साहब, यहाँले यो भनिरहँदाखेरि अब खास गरी अब जुन अहिले विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा तपाईँहरू हुनुहुन्छ होइन, त्यसलाई त अदालतले पनि होइन, यो त कहीँ न कहीँ कैफियत देखियो, कहीँ न कहीँ फेरि तपाईँहरू छलफलमा बस्नुहोस् भनेर अदालतले नै प्रश्न उठाएन तपाईँहरूको वैधानिकतामाथि फेरि यो पुनरावलोकनको निवेदनले?
हैन, यस्तो छ, तपाईँले भनेको कुरा ठिक हो। अब यहाँ चाहिँ उहाँ अदालतले उठायो, तर अदालतले उठाएन नि त, अदालतले उठाएन, अदालतमा भएका फरक न्यायाधीशज्यूले उठाउनु भयो। जुन रूपान्तरित काङ्ग्रेसको स्थापना भएर जुन अहिले काङ्ग्रेसको नेतृत्व छ त्यो नेतृत्वले एउटा रूपान्तरित काङ्ग्रेसको माध्यमबाट देशलाई रूपान्तरण गर्न खोजिरहनु भएको हो र त्यसमा के भयो भने अहिले अदालत पनि मान्ने नयाँ सिर्जना भएको
भनेपछि अदालतले त्यो एउटा मिलन बिन्दु खोजिदिएको हो, किनकि तपाईँहरूको त संवादविहीनताको अवस्था थियो नि त पछिल्लो समय, किनकि उनीहरूले छुट्टै महाधिवेशनको लागि भनेर कार्यालय छुट्टै राखिसकेको होइन, इतर समूह भनेर तपाईँको जिल्ला जिल्लामा छुट्टै भेलाहरू भए, तपाईँहरूको छुट्टै छुट्टै भेला भयो भनेपछि एक खालको कङ्ग्रेस दुई फ्याक भइसक्यो है भन्ने चाहिँ जनताले त्यसरी हेरिरहेका थिए। तर अदालतले त मिल है तिमीहरू भनेर एउटा मिलन बिन्दु पनि त देखाइदिया होइन त्यसरी।
हैन। अब यो अब दुईटा कुनै पनि पक्षको दुईटा हुन्छ, पाटो हुन्छ हैन। अब यसलाई रूपमा यसरी चाहिँ हामीले बुझ्दै गर्दा बुझ्नुपर्छ यसलाई यसरी पनि हैन। ठिक छ, अब कसैले हार गुहार गर्दै गर्दाखेरि ल एकदम हामीलाई अन्याय भयो, हाम्रो सुनवाई भएन, या हाम्रो चाहिँ छलफलै भएन र त्यो स्थितिमा हामीलाई छलफलै चाहिँ गरिदिएन, अदालतले पनि गराइदिएन, यो जुन उहाँहरूले एउटा जुन निवेदन दिनुभयो हो नि, अब त्यसलाई चाहिँ मानिलिनुहोस् त्यसरी हो। अब यही कारणले चाहिँ अब एउटा देशको लोकतान्त्रिक पार्टी, सबभन्दा पुरानो पार्टी, यो कारणले यो न्यु देखाएर चाहिँ उहाँहरू पार्टी नफोडोस् भन्ने एउटा सकारात्मक पक्ष पनि हुन सक्छ। ल तपाईहरूलाई पनि
अदालतको मनसाय भनेको नेपाली कङ्ग्रेस नफुटोस् भन्ने हो कि के हो?
होइन, मलाई के लाग्छ भने दुईटा पक्ष छ त्यहाँ हेर्नुहोस् होइन। अब किनभने यो त अब अदालतमा नियुक्ति हुने पनि त मानिलिनुहोस् त्यस्तै भइरहेछ अहिले होइन। अब त्यो साँच्चीकै भन्नुपर्दा अब अदालतमा नियुक्ति हुने एउटा के हुन्छ नि, एउटा वे कस्तो हुन्छ भने सर्वमान्य सिद्धान्त, एउटा के हुन्छ अपवाद। त अहिले अदालतको नियुक्तिको अवस्था पनि अपवादबाट भएको हो कि। त्यो के हो भने पहिला के थियो, सामान्य सिद्धान्तको आधारमा अदालतमा जो सिनियर चाहिँ न्यायाधीश हुनुहुन्थ्यो नि, वरीयताक्रम हिसाबले उहाँलाई चाहिँ पदभार प्रधान न्यायाधीशको दिइन्थ्यो के।
वरीयता क्रमअनुसार हुन्थ्यो,
तर अहिले त के भने चौथो वरीयताको चाहिँ न्यायाधीश चाहिँ आउनु भएको छ प्रधान न्यायाधीशमा।
त्यसको असर यहाँ पर्यो भन्ने हो तपाईँ?
अब होइन, त्यसलाई दूरदृष्टिले चाहिँ यसरी चाहिँ हेर्दाखेरि हामी दूरदृष्टिमा त्यसलाई हाम्रो अब त्यसलाई चाहिँ यसरी बुझ्दा त्यो त्यहाँ चाहिँ आउँछ। किनभने के हो भने यो अहिलेको जुन मानिलिनुहोस् अहिलेको जुन संवैधानिक परिषद छ नि, त्यसमा त अहिले काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने त तपाईँको रूपान्तरित काङ्ग्रेसको विशेषबाट आएको काङ्ग्रेसको प्रतिनिधि हुनुहुन्छ त्यहाँ, हाम्रो चाहिँ संसदीय दलको नेता, विरोधी दलको विपक्षी दलको नेता अहिले हुनुहुन्छ। अब उहाँ त अहिले रूपान्तरित काङ्ग्रेसको आङदाम्बेज्यू होइन उहाँ हुनुहुन्छ, त्यो उहाँ त विशेषबाट आएको हो होइन।
भीष्मराज आङदाम्बे तपाईँको पार्टीको हो।
हाम्रो नेतृत्व अहिले काङ्ग्रेसको विशेषबाट, त्यो विशेषबाट आएको नेतृत्वले त्यो कुरालाई मानिदिनु भएन कि होइन यो चौथो वरीयतावालालाई चाहिँ दिनुपर्छ, हामी सहज स्वीकार गर्छौँ भन्ने कुरा उहाँले मान्नु भएन। अब त्यो नमानेको कारण पनि एउटा इफेक्ट पनि हुनसक्छ। त्यो किन हुनसक्छ भने त्यसको अलिकति आधार पनि छ। त्यसमा स्वयं प्रधान न्यायाधीशजी उपस्थित हुनुहुन्छ त्यो इजलासमा, पुनरावलोकनको आदेश दिँदा स्वयं उहाँ हुनुहुन्छ र त्यो मुद्दा केसँग जोडिएको छ भने त्यो डाइरेक्ट उहाँको नियुक्तिसँग जोडिएको छ नि त।
प्रधान न्यायाधीश हुनु। ओके।
उहाँको नियुक्तिमा त्यहाँ चाहिँ पार्टिसिपेट गर्दाखेरि जुन अहिलेका काङ्ग्रेसका विशेष महाधिवेशन पक्षधर जुन अहिले विपक्षी दलका नेता हुनुहुन्छ, अहिले जुन नेतृत्व आदरणीय गगन थापा हुनुहुन्छ, उहाँको सोच विचार चाहिँ अहिले पार्टीमा हावी छ हेर्नुहोस् होइन। उहाँको सोच विचारले चाहिँ पार्टी चल्ने हो। त्यस कारणले हाम्रा विपक्षी दलका नेताले त्यहाँ चाहिँ होइन कहाँ हुन्छ यसरी चौथो वरीयतामा चाहिँ यसरी आएकोलाई यो सर्वमान्य सिद्धान्त र अहिले चलिआएको जुन सिद्धान्तको विपरीत हो, अहिलेको परिवेशमा त्यस्तो हुनु हुँदैन, अहिले चाहिँ त्यो हिसाबले नजाऊ भन्ने जुन एउटा उहाँले त्यहाँ आफ्नो पक्ष राख्नुभयो। अब त्यो पक्षमा पनि हुन्छ नि त, मान्छे न हो, न्यायाधीश भए पनि जो भए पनि होइन भन्ने त उहाँले आफै पनि सोच्नु पर्थ्यो नि त। यो एउटा अदालतबाट टुङ्गिसकेको विषयलाई अदालतभित्र पनि दुई पक्ष हुनुहुन्छ, सिनियर तीनजना न्यायाधीशहरू पनि हुनुहुन्छ, उहाँ त्यहाँ पनि एउटा त्यस्तो अवस्था चाहिँ सिर्जना छ मानिलिनुहोस्।
अदालतबाट टुङ्गिसकेको विषय हो।
त्यो टुङ्गिसकेको विषयलाई जुन विषयसँग अहिले देशलाई मतलब छैन भनौँ न, अहिले त पार्टीगत हिसाबले हो, देशले त अब एउटा निकास पाइसकेको थियो त। देशको चुनावमा अहिलेको अवस्था कस्तो छ भने हाम्रो पार्टीभित्रैको अवस्था अब रहेन, यो बुझ्नुहोस् यो कुरालाई। पहिला के थियो, पहिला चाहिँ अदालतमा मानिलिनुहोस् जाँदै गर्दा के भयो भने चुनाव पछि अदालतले फैसला दियो नि त, त्यो चुनाव पहिलाको अवस्था फैसला त त्यो पहिला दिएको त होइन कि हडबडीमा दियो, यसरी चाहिँ हतारमा दियो त्यो फैसला। यहाँ त एकदम समस्त टाइम लिएर वैशाखमा आएर फैसला दिएको हो, सकिसकेपछि।
चुनाव सकिसकेपछि।
त्यसमा एउटा सिद्धान्त पनि लागू छ नि। अब यो पार्टीभित्रको मात्रै त कुरा भएन, किनभने एउटा के हुन्छ, पार्टी के को लागि बनेको हुन्छ? अब पार्टी त के हो भने आफ्नो विचार बोकेर चाहिँ एउटा जनतामा गएर त्यहाँबाट म्यान्डेट लिएर सरकार चलाउने, त्यहाँबाट म्यान्डेट लिएर विपक्षमा बस्ने। अब यो पार्टी काङ्ग्रेस त चुनावमा भाग लिएर गगन थापाको नेतृत्वमा गइसकेको छ, एउटा कोर्स त लिइसकेको छ। अब त्यसमा कोर्समा के भने धेरै प्राविधिक कुराहरू पनि छन्, जस्तो अब समानुपातिकको टिकटमा साइनको कुरा आयो, जसरी टिकट हाम्रै टिकटमा साइनको कुराहरू आयो। हामीले चुनाव प्रचार गर्दाखेरि जनताको बिचमा मतदाताको माझमा चाहिँ हामीले होइन काङ्ग्रेस सुध्रेर आएको हो, काङ्ग्रेस चाहिँ गगन थापाको नेतृत्वमा आएको हो, युवाको नेतृत्वमा आएको हामी देश बदलिएको काङ्ग्रेस हो।
बदलिएको काङ्ग्रेस भन्नुभयो।
अब त्यो मानसिकताले एउटा कहीँ न कहीँ चाहिँ काङ्ग्रेसमा मत दिने चाहिँ अब मतदाताहरू पनि त्यसमा जोडिनु भएको छ र त्यो फैसला सबै भएर त्यो सदाको लागि त फेरि गगनजी पनि हुनुहुन्न नि त आदरणीय सभापति, उहाँको त पनि सर्टेन म्यान्डेट छ नि त। अहिले 15औं महाधिवेशनमा भनिरहनु भएको छ त उहाँले छिट्टै गराउँ ल यो विशेषलाई अब नियमितमा गएर बदलौँ, अब त्यो त उहाँले भनिराख्नु भएको छ। उहाँले एउटा तयारीको रूपमा केन्द्रीय समितिमा गएर एउटा तालिका पनि सार्वजनिक गरिदिनु भएको छ। त्यति हुँदा हुँदै पनि होइन हामी नै हुनुपर्ने जुन मानसिकता थियो, हामी नै प्रधानमन्त्री, हामी नै तीनजना मिलेर प्रधानमन्त्री, त्यसरी नै हामीले पहिला नेतृत्व गरेका हामी नै त्यो नेताहरू मात्रै चाहिँ काङ्ग्रेस चलाउन सक्छौँ, अब हामी अरूलाई मान्दैनौँ। अब आफैले आफ्नै महाधिवेशन प्रतिनिधिको भनौँ न मागलाई, महाधिवेशन प्रतिनिधिको अधिकारलाई आफैले उहाँहरूले पुरा गर्न सक्नु भएन। आफै नेतृत्वमा हुँदा हुँदै त्यो महाधिवेशनलाई नेतृत्व गर्न सक्नु भएन, विशेष महाधिवेशनमा गएर एउटा निकास दिन सक्नु भएन। आफ्नै कारणले उहाँहरू अहिले त्यो अवस्थामा पुग्नु भएको हो। किनभने उहाँहरू त्यहाँ उपस्थित मात्रै भइदिएको भए आज जुन अवस्थामा मानिलिनुहोस् एउटा पार्टी, उहाँहरू भन्नुहुन्छ नि एक पक्ष हामी बाहिर छौँ, त्यो कसैले जान नदिएर होइन नि त, त्यो आफै उहाँहरूले हामी मान्दैनौँ।
उहाँहरूले त तपाईँको सभापतिलाई सभापति मान्नै तयार छैनन्, किनकि शेखर कोइरालाले अस्ति एउटा पत्र पठाउँदाखेरि पनि त्यहाँ पूर्व महामन्त्री भनेर लेखियो भनेर त्यो सोसल मिडियामा त्यो पनि एक खालको चाहिँ ट्रोल भइरहेको छ होइन। उहाँहरूले गगन थापालाई सभापति मानेकै छैन इतर समूहले भन्ने छ। ठिक छ, अब
मैले रोकेँ। अब उहाँले सभापति मान्नु भएको छैन मानिलिनुहोस् गगनजीलाई, अब उहाँहरूले मान्नु भएको छैन भन्ने उहाँहरूले यो सोचिसक्नु भएको हो कि हामी आदरणीय गगन कुमार थापाज्यू सभापति यो पार्टी काङ्ग्रेसको चाहिँ सभापति रहिरहनु हो भने हामी यो पार्टीमा बस्दैनौँ भन्ने मानसिकताले दिनुभयो होला नि त।
त्यसो भए यो महाधिवेशनबाट कङ्ग्रेस दुई फ्ल्याग हुन्छ होइन?
होइन, यस्तो छ हेर्नुहोस्, यो पार्टीहरू विचारले बनेको हुन्छ। हेर्नुहोस्, अब विचारले चाहिँ बन्दाखेरि के हुन्छ भने एउटा कमन विचार के हुन्छ कुनै पनि पार्टीमा, पार्टीलाई कसरी अगाडि ल्याउने लग्ने, देशलाई कसरी अगाडि बढाउने त्यो हुन्छ।
अनि विचारमा त दुईटै समूह क्लियर होइन भने यहाँ त भागवण्डाको पो देखियो राजनीति होइन?
एउटा के होइन, त्यही त भनिरहेको थियो। अनि पार्टी के किन निर्माण, केले निर्माण भयो भने विचारले होइन, अब विचारले पार्टी चलेको हुन्छ भनेपछि त्यो विचार कहाँबाट आउँछ त?
विचारले।
विचार नेताबाट आउँछ, नेतृत्वबाट आउँछ। त्यो कहाँबाट आउँछ त? मतदाताहरूबाट आउँछ। बिस्तारै आउँदै आउँदै एउटा चाहिँ त्यसले रूप लिन्छ र त्यसले पार्टी चलेको हुन्छ नि त। तर यहाँ त के देखियो भने एउटा विचार चाहिँ परिवर्तन भनौँ न, एउटा रूपान्तरण भयो, रूपान्तरित विचार जब आयो कि होइन अब गठबन्धनको राजनीति गर्नु हुँदैन, अब एकै मतलब पालै पालो होइन प्रधानमन्त्री बन्ने होइन, यो कुनै जागिर होइन, यो जित्दै गर्दाखेरि पनि अब एकैजनाले चाहिँ संसदीय निर्वाचन क्षेत्रबाट पटक पटक टिकट लिएर उही आउने होइन। अब मान्ने पुस्तो भनौँ न 20औं 25औं 30औं सालदेखि 40औं 50औं सालदेखि चाहिँ एकजनाले मात्रै नेतृत्व गर्दै आउने भन्ने कुरा चाहिँ अब चाहिँ मान्य छैन भन्ने भाष्य छ नि त। अहिले के छ, अहिले परिवर्तनको कुरा हो नि त। राजनीति भनेको सेवा हो होइन, पार्टी भनेको त्यो माध्यमले हामीले चाहिँ कसरी चाहिँ पार्टी जनतालाई सेवा दिने, त्यो गर्दै गर्ने जुन सेवा दिनको लागि गरिएको काम हो नि। तर अहिले के देखियो भने होइन, विचारधारा होइन, पार्टी कब्जा गरेर विचार लाद्ने जुन एउटा प्रवृत्ति जुन हाबी थियो काङ्ग्रेसमा, काङ्ग्रेसको विचार होइन कि जस्तो बीपीको विचारले के बनेको हो पार्टी, गणेश मानको विचारले पार्टी बन्या हो होइन। मानिस संस्थापक हाम्रा आदरणीय बीपी विश्वेश्वर प्रसाद कोइराला, गणेश मान सिंहज्यू होइन, स्वर्ण शमशेर, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, किन उहाँहरू व्यक्ति मात्रै होइन नि त, व्यक्तिको रूपमा होइन कि उहाँहरू एउटा विचार बोकेर आउनु भएको थियो, समयको मागको हिसाबले विचार बोकेर। तर यहाँ के भयो भने समय चाहिँ बित्दै जाँदा अब पार्टी नेतृत्वले के गर्यो, उहाँहरूको विचार होइन कि आफ्नो विचार, नयाँ विचार, नयाँ विचार के गठबन्धनको राजनीति, शक्ति केन्द्रमा जसरी पनि पुग्ने, आफू चाहिँ मृत्यु नभएसम्म पदमै चाहिँ बनिराख्ने होइन, जहाँ जसले जे ओगटेको छ त्यसलाई त्यो हिस्सा दिइराख्ने र पार्टी कब्जा राख्ने, त्यो वडादेखि मात्रै होइन, वडा, जिल्ला, क्षेत्र होइन, प्रदेश सबैमा के गर्ने, एउटा भागभन्डाको राजनीति होइन, त्यो दिने र पार्टी कब्जा गरेर बस्ने र पार्टी कब्जा गरेर के गर्ने भने एउटा भागभन्डा लिएर कहिले चाहिँ मानिलिनुहोस् एमाले, कहिले एउटा माओवादी, कहिले काङ्ग्रेस। अब त्यो हिसाबले जनतालाई एउटा जुन भ्रमको स्थिति जुन पैदा गरेको थियो त्यसले त्यो भ्रमबाट त अब निकालियो त। यो काङ्ग्रेसको नेतृत्वले गर्दा नै जनता त्यो भ्रमबाट निस्केको हो।
भनेपछि अहिले यो लडाइँ भनेको चाहिँ कङ्ग्रेसभित्रको पदीय भागबन्डा नै हो होइन, विचारमा त।
एकदम एकदम यो अब के एकदम यो एउटा के हो भने एउटा विचारको राजनीति गरेर अगाडि बढाउने, विधानको राजनीति गरेर अगाडि बनाउने, एउटा के हो पद र शक्तिको लागि। जस्तो तपाईँले सुन्नुभयो होला, जस्तो हामीले गगनजीलाई किन नेता मान्यौँ त, अरू पनि त त्यहाँ धेरै युवा हुनुहुन्थ्यो, अनि उहाँलाई केही नेता मान्नुको के कारण हो? किन उहाँले हामीलाई के आश्वस्त पार्नु भएको छ भने राजनीतिको परिभाषा परिवर्तन गर्ने बेला आएको छ, राजनीतिको परिचय बदल्ने बेला आएको छ। उहाँले के भन्नुभएको छ भने राजनीति भनेको सत्ता र शक्तिको केन्द्र बनाएर मात्रै गर्ने होइन, राजनीति भत्केको विद्यालय बनाएर पनि गर्न सकिन्छ। राजनीति जसले स्वास्थ्य उपचार पाएको छैन त्यसलाई चाहिँ स्वास्थ्य उपचार गरेर पनि राजनीति गर्न सकिन्छ। उहाँले के भन्नुभएको छ भने राजनीति गर्ने भनेको यही हो। अर्थात् उहाँले के भन्नुभयो भने यो राजनीति भनेको यो मतदातालाई, यो नागरिकलाई सेवा दिनको लागि राजनीति नाम दिएको हो हैन। राज्यको नीति नै नागरिकलाई सेवा दिनको लागि बनाउने भनेर राजनीति चाहिँ गर्ने हो। त्यसैले अहिले जुन एउटा उहाँले एउटा विश्वास हामीलाई हैन, हाम्रो पुस्तालाई भनौँ न, हाम्रो आउनेवाला जुन हामीभन्दा जुनियरलाई पनि एउटा उहाँले के सन्देश दिन खोज्नुभयो भने होइन, यो भाष्य एउटा शक्तिको केन्द्र, एउटा सत्ताको लागि चाहिँ पार्टीलाई जहाँ पनि जोसँग पनि मिलाइदिने, त्यो इतिहासको ख्याल नगरेर, विचारधाराको कदर नगरेर, त्यो सत्ताको लागि, सत्ता लिप्साको लागि, आफ्नो पदको लागि जे पनि गर्ने भन्ने जुन एउटा भाष्य थियो त्यसको विरुद्धमा न तपाईँको त्यो विशेष महाधिवेशन भएको हो। यहाँ के आयो भने पदको लागि अहिले पनि के भइरहेछ, चौधौं महाधिवेशनमा हाम्रो जे जे पद थियो त्यो पद हामीलाई दिनुहोस्, सम्झौता गर्नुहोस्। अब त्यहाँ त त्यो कुरा आएन कि यहाँ विचारको कुरा आएन, त्यहाँ यो
अहिले उनीहरूले बनाएको इतर समूहमा पनि बीपी पुत्र भनेर उहाँलाई संयोजक बनाइएको छ होइन, उहाँहरूको भेलाको पनि भनेको तपाईँले अघि भने जस्तो चाहिँ कङ्ग्रेस जसरी बीपीको विचारमा भयो, गणेश मानको विचारमा भयो, उहाँहरूका पुत्रहरूलाई, उहाँका परिवारका सदस्यहरूलाई पनि पार्टीमा कहीँ न कहीँ त्यो स्थान दिनुपर्ने भन्ने हो उनीहरूको माग चाहिँ।
यस्तो छ हेर्नुहोस्। अब उहाँहरू जस्तो गणेशमानको विचार भन्नुभयो त गणेशमानको पुत्र हुनुहुन्छ, त्यस कारणले हैन। अब मानिलिनुहोस् गणेशमानजीको पुत्र प्रकाशमान दाई, अनि विश्वेश्वर प्रसाद कोइरालाको पुत्र हाम्रो शशाङ्क दाई, डाक्टर शशाङ्क दाई। अब उहाँहरू त के हो भने भौतिक रूपमा हुनुभयो नि त, उहाँको पिताजी को उहाँ। अब मानिलिनुहोस् अहिले के भइरहेछ, शेरबहादुर दाईको नेतृत्वको लागि लडाइँ भइरहेछ होइन, यो चौधौं महाधिवेशनबाट आएको। यो त दुनियाँलाई छर्लङ्गै छ, छरपष्टै छ कि बीपीको विचारलाई छोडेर को चाहिँ नेता यस्तो हुनुहुन्छ कङ्ग्रेसको जसले बीपीको, गणेशमानको, कृष्ण प्रसादको विचारलाई ध्यानै नराखी, ख्यालै नराखी, विचारै नगरी, उहाँको विचारैमा नहिँडी एउटा गठबन्धनको राजनीतिमा कसले लग्यो? कम्युनिस्टसँगको एउटा सहकार्यमा यो देशलाई कसले लग्यो? एउटा मानिलिनुहोस् जसले चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले त पहिल्यैदेखि भनिरहनु भएको त हामी कहिले पनि कम्युनिस्टसँगको सहकार्य किन पार्टीको निर्माण हुनु पर्थ्यो त? एउटा कम्युनिस्टको एउटा बेग्लै सिद्धान्त हुन्छ होइन, काङ्ग्रेसको एउटा बेग्लै सिद्धान्त हुन्छ। उहाँहरूले के भाष्य निर्माण गरिदिनु भयो जनतामा कि होइन यो काङ्ग्रेस, कम्युनिस्ट या फेरि जुन पनि दल मधेसवादी, यो सब के हो भने सत्ताको लागि हो, शक्तिको लागि हो, पार्टी एउटै हो।
पार्टी सब एउटै हो,
तपाईँहरू जहाँ मन लाग्छ, जोसँग नजिक छ, जुन व्यक्तिसँग नजिक छ, विचारसँग होइन, जो जुन व्यक्तिसँग नजिक छ त्यहाँ जानुहोस्, आफ्नो भागभन्डा लिनुहोस्, आफ्नो जे चाहियो त्यो लिनुहोस् र त्यही पार्टीमा सेवा दिनुहोस् कम्पनीको हिसाबले के।
तर हामी काङ्ग्रेस हो भनिराख्नुहोस्, बीपीको विचारमा हिँड्ने मान्छे भनिराख्नुहोस्।
तर किनभने त अब यो विचार मान्ने व्यक्तिहरू पनि छ नि, तिनीहरूको विचारलाई हाइज्याक कसरी गर्ने त? त्यो बीपीको विचार मान्ने व्यक्तिहरू अहिले काङ्ग्रेसमा हुनुहुन्छ, मान्नु अहिले त मान्ने कति पुस्ताहरू त हुनुहुन्छ नि, अहिले त हाम्रो नेपालको औसत आयु त 70 नाङ्गिसक्यो नि त। अब अहिले बीपी को युग त मानिलिनुहोस् कति र त्यो त्यति बेलाका पनि त हुनुहुन्छ त, उहाँको विचारलाई मानेका धेरै म्याक्सिमम 50% मान्छे हुनुहुन्छ नि त काङ्ग्रेसमा, जसले चिनेको छन्, हामी बरु सानिध्य गर्न पाएको छैनौँ। त्यसैले म के भन्छु भने उहाँहरू पुत्र चाहिँ अहिले उहाँहरू हुनुहुन्छ होइन, आफ्नो हिसाबले उहाँहरूले
भनेपछि हिजोका ती जसको लिगेसी भयो कङ्ग्रेसमा तिनका पुत्रहरूले भाग खोज्दाखेरिको यो समस्या आएको हो कङ्ग्रेसमा?
होइन। यस्तो चाहिँ यस्तो के भने उहाँहरू चाहिँ के भने उहाँहरूको पहिला चाहिँ अब जस्तो शेरबहादुर दाईको यो जुन हट थियो गठबन्धन गर्ने र सत्ता लिप्साको जुन हट थियो, 5 पटक प्रधानमन्त्री भइसक्दा पनि 7 पटकसम्म हुनुपर्ने जुन एउटा हट थियो, एउटा बाल हट थियो, एउटा बुजुर्ग भएर पनि त्यसमा साथ दिनु हो नि त उहाँहरू। त्यहाँ विद्रोह गरेको भए त्यहाँ बीपीको विचारको लागि चाहिँ विद्रोह भएको हो। हामीले त कतिपटक शशाङ्क दाईलाई, शशाङ्क दाई यसरी त चल्दैन पार्टी होइन, प्रकाशमान दाई त पहिलेदेखि उहाँको उसमा हुनुहुन्न नि, हामी त रामचन्द्र दाईसँग हुँदा उहाँ त हामीतिर हुनुहुन्थ्यो भनौँ न, हामी उहाँतिर थियौँ होइन। तर के भयो भने एउटा के भयो भने एउटा पदको लागि होइन अब गए जानुभयो हो नि त, जस्तो मान्ने त्यो त सबै छर्लङ्गै देखिन्छ नि त। म त साफ कुरा भन्छु कि म उहाँहरूलाई अपमान गर्न खोजे होइन। उहाँहरू अब उहाँहरूले के बुझ्नुभयो, कसरी जानुभयो, त्यो उहाँहरूको आफ्नो बुझाइ होला। तर हामी एउटा महाधिवेशन प्रतिनिधिको हैसियतले हामीले कतिचोटि होइन, म त दशौँदेखि महाधिवेशन प्रतिनिधि, दशौँदेखि छु के महाधिवेशनदेखि कतिचोटि हार गुहार यो नेताहरूज्यूहरूमा सबैसँग सहकार्य गरे हामीले होइन। म पर्सनली सबैलाई चाहिँ उहाँहरूलाई सम्मान दिन्छु, इज्जत दिन्छु होइन, उहाँहरूसँग सहकार्य गरेर आएको हो। उहाँहरूले पहिला नै शेरबहादुर दाईलाई रोकेको भए आज पार्टीको यो अवस्था हुनेवाला थिएन। किनभने शशाङ्क दाई त पहिला महामन्त्रीको रूपमा जानुभयो हो। शशाङ्क दाई उहाँ शेरबहादुर दाईको गुटबाट जानुभयो होइन, उहाँलाई हामीले जिताएर पठाएको हो। हामीले जिताएर शेरबहादुर दाईलाई खबरदारी गर्न शशाङ्क दाईलाई जिताएर पठाएको हो। तर उहाँ महामन्त्री हुँदाखेरि उहाँ चुक्क पनि नबोल्ने, उहाँ त होइन अब जे भइरहेछ राम्रै गरिरहनु भएको छ होइन। हामीले भन्यौँ दाई यो टिकट वितरणमा अन्याय भयो दाई, यो चाहिँ यो विधान हिसाबले पार्टी चलेन दाई, अब के गर्ने शेरबहादुर दाई यस्तै, अब उहाँ केही नबोल्ने भनौँ न। हामीले त उहाँलाई एकपटक होइन तपाईँ बीपी पुत्र हुनुहुन्छ होइन, तपाईँभन्दा हामीले बीपीलाई त चिनेका छैनौँ, तर तपाईँलाई पुत्रको रूपमा चाहिँ पाउँदा हामीलाई के लागिरहेछ भने बीपी पुनर्जागृत भएर आउनुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको कारणले उहाँलाई महामन्त्रीमा हामीले अत्यधिक मतमा गगनजीलाई पनि हराएर भनौँ न, गगनजीलाई हराएन नि त, गगनजीलाई त कहाँ मत थियो त्यति बेला त, हामी त बिचीको विचारमा चलाउनुहुन्छ कि शशाङ्क दाई भनेर उहाँलाई स्वीकार गरे। उहाँलाई एकदमै अत्यधिक मतले हामीले प्रचार गरेर जिताएको हो। त्यति बेला त हामीले गगनजीलाई जिताएन उहाँलाई, तर हामी निराश भयो। उहाँ महामन्त्री हुँदा, शेरबहादुर दाई सभापति हुँदा र यति चाहिँ महाधिवेशन, यति कार्यकर्ता देश र पार्टीप्रति अन्याय हुँदाहुँदै पनि एउटा महामन्त्रीको हैसियतले उहाँले हस्तक्षेप गर्न सक्नु भएन, जुन आज गगन थापाले गर्नुभयो। हामी किन मान्छौँ गगन थापालाई? हामी त्यसैले मान्छौँ कि आज त्यही मानिलिनुहोस् हाम्रो आदरणीय भनौँ न सभापति अब शेरबहादुर दाईको महामन्त्रीको गगन थापा, पहिला त्यही सभापति शेरबहादुर दाईको महामन्त्री हाम्रो शशाङ्क दाई, उहाँले त्यति बेला नै शेरबहादुर दाईलाई रोक्न सकेको भए आज चाहिँ यति विस्फोटक स्थिति आउनेवाला थिएन काङ्ग्रेसमा। तर उहाँ के गर्नुभयो भने विचारलाई नबोकेर व्यक्तिसँग गएर मिल्नुभयो। उहाँले एउटा के थियो भने ए अब चाहिँ शेरबहादुर दाईले अब बीपीको पुत्रलाई नै फर्काउने भन्ने उहाँको एउटा चाहिँ त्यो सम्झौता भएको छ, त्यहीको तहत चाहिँ उहाँलाई नै दिनुहुन्छ भन्ने चाहिँ एउटा त्यो आशले होइन, यो हामीले चाहिँ पहिलादेखि सुनिआएको कुरा हो कि पार्टीको भित्र हामीले यो सुनिआएको होइन।
त्यो आशले
अब उहाँले उसलाई नै आफ्नो गुटलाई नदिएर शशाङ्क दाईले नै चाहिँ उहाँ दिनुहुन्छ भन्ने त्यति बेला, तर त्यो देखिएन। फेरि त्यो अधिवेशन त्यो हुँदाखेरि चौथो अधिवेशनमा देखिएन त्यो कुरा, किनभने त्यहाँ त फेरि एउटा नयाँ ऊ सिर्जना भयो होइन, त्यहाँ त अब त्यस्तो भएन।
देखिए।
भनेपछि यो कस्तो कुरा भयो भने हामीले जब विचारलाई नबोक्दा, हामी जब व्यक्तिलाई बोक्दाखेरि, व्यक्तिमा केन्द्रित हुँदाखेरि यो सिर्जना भएको हो।
ओके डाक्टर साहब, अब चाहिँ छोटोमा अब कङ्ग्रेसको के हुन्छ? अब अदालतले एक खालको तपाईँहरूलाई टेबल टक गर्नुहोस् भनेर फेरि एउटा अवसर दिएको छ कि कङ्ग्रेस नफुटोस्, सकभर चाहिँ एउटा नेपालको प्रजातन्त्रका लागि लडेको लामो इतिहास बोकेको पार्टी भएका कारण सकभर चाहिँ कङ्ग्रेस नफुटोस्, एक ढिक्का भएर अगाडि जाओस् भनेर यो अन्तिम मौका एउटा न्यायालयबाट तपाईँहरूलाई मिलेको छ। अब के छ यो तपाईँहरूको महाधिवेशन जुन आइरहेको छ त्यो अगाडि नै पार्टी एक ढिक्का भएर मिलेर जाने सम्भावना कति हो? के लाग्छ तपाईँ पनि अब एउटा
होइन, मलाई के लाग्छ भने किनभने आफ्नो आफ्नो विचार छ। म विशेषमा लागेको मान्छे हो होइन, म साफै कुरा भयो, त्यो कुनै पदको लागि होइन म,
होइन, तपाईँको यो अहिले धारणा त गगन थापाको धारणा आउने हो अहिले, हेर्नुहोस्, त्यही भएर मैले तपाईँलाई भन्दैछु।
होइन। त्यसै भएर म तपाईँलाई धारणा हेर्नुहोस्, मलाई थाहा छैन उहाँले के बोल्नुहुन्छ, तर विचार मिलेको छ हाम्रो।
हो
किन हामी विचारमा व्यक्तिमा होइन, गगनजीलाई मानेको होइन क्या हामी। एउटा कुरा याद राख्नुहोस् तपाईँ, टिपोट गएर राख्नुहोस्, हामीले गगनजीलाई व्यक्तिको रूपमा मानेको होइन, उहाँको विचारलाई, जुन उहाँले आफ्नो विचार एउटा स्थापित गर्न खोज्नु भएको, त्यो पहिलो विचार के थियो? गठबन्धनको राजनीति गर्नु हुँदैन होइन, हामी चाहिँ सत्ताको लागि जोसँग पनि मिल्ने होइन, हामी चाहिँ मतदातालाई उसलाई भोटै दिने मौकाबाट चाहिँ वञ्चित गर्नेवाला छैनौँ, हामी चाहिँ भागवण्डामा देश चाहिँ बाँड्दैनौँ, हामी चाहिँ यो भाष्यलाई तोडेर अगाडि बढ्छौँ जुन एउटा बाचा दिनुभएको थियो।
गर्दैन।
र अहिले पनि के भन्नुभएको छ भने हामी चाहिँ के हो भने राजनीतिको परिचयलाई, राजनीतिको परिभाषालाई बदल्छौँ भन्ने जुन एउटा विचार दिनुभएको छ, त्यसलाई टेकेर हामीले उहाँलाई चाहिँ मानेको छौँ। त्यसैले मलाई के लाग्छ, म के भन्न चाहन्छु भने यो उहाँहरूले अवसर पाउनु भएको थियो, हाम्रो आदरणीय शशाङ्क दाईले पनि अवसर पाउनु भएको थियो, हाम्रो आदरणीय प्रकाश मान दाईले पनि अवसर पाउनु भएको हो होइन। हाम्रा अहिले जति पनि मानिलिनुहोस्, अहिले पनि बिमलेन दाई जुन मानिलिनुहोस् यो 14औं महाधिवेशनमा आफै पनि सभापतिमा उठ्नु भएको थियो नि त, उहाँले पनि मानिलिनुहोस् जनताको बिचमा जाने मौका पाउनु भएको थियो होइन, कार्यकर्ताको बिचमा मौका पाउनु भएको थियो। तर पछि गएर उहाँ फेरि चाहिँ पहिला शेरबहादुर दाईको विचारले चल्दैन भनेर उहाँले उम्मेदवारी दिनुभयो, तर पछि फेरि बार्गेनिङ गरेर उहाँले नै समर्थन गर्नुभयो नि त। त्यहाँ यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने आवश्यकता छ कि म के भन्न चाहन्छु भने आदरणीय अग्रजहरूलाई, किनभने मेरो त्यो हैसियत औकात छैन कि मैले चाहिँ कुनै व्यक्ति होइन भनौँ न शशाङ्क दाईको विरुद्धमा कमेन्ट गर्ने र उहाँको उसमा प्रकाशमान दाईको या कृष्ण प्रसाद सिटौलाज्यूको भनौँ या बिमलेन दाईको उसमा चाहिँ उहाँले चाहिँ यसरी गर्नुहुन्न, यो गर्नु हुँदैन भन्नेमा म छैन। त्यो उहाँहरू चाहिँ अनुभव प्राप्त गर्नुभएको व्यक्तिहरू हो, नेताहरू हो, उहाँहरूको आफ्नो बुझाइ होला भनौँ न। तर म के भन्छु भने उहाँले अवसर पाएर त्यो गर्न सक्नु भएन। अवसर के भने उहाँहरूको हातमा विशेष महाधिवेशन गराउने जुन अवसर थियो, उहाँहरूको हातमा जुन आफ्नो नेतृत्व आफ्नो विचारमा चाहिँ पार्टीलाई डोर्याउने जुन अवसर थियो, त्यसलाई उहाँहरूले गुमाइसक्नुभयो।
त्यो
त्यो पनि कसै त्यो गगनजीले चाहिँ होइन तपाईँहरू चाहिँ आउन दिँदैन भनेर होइन, हामीले भनेको थिएन, हामी त welcome गर्न गइरहेको थियौँ, आउनुहोस् विशेषमा हिस्सा लिनुहोस्, यो महाधिवेशन समितिको पुकार हो, महाधिवेशन प्रतिनिधिहरूको पुकार हो, यसलाई चाहिँ ग्रहण गर्नुहोस्, तपाईँहरूले पार्टीलाई निकास दिनु, हामीलाई बुझाइदिनुहोस्, हामीलाई सम्झाइदिनुहोस्, हाम्रो अधिकारबाट हामीलाई वञ्चित नगर्नुहोस्, हाम्रो विधानलाई चाहिँ जीवित राख्नुहोस्, हाम्रो विधानलाई नमारिदिनुहोस् भनेर जुन आर गुहार 3-4 महिनासम्म हामीले गऱ्यौँ, त्यसलाई उहाँहरूले सुनवाई गर्नु भएन। त्यो नभएको कारण, नगरेको कारण आज उहाँहरूको यो हविगत भयो कि एउटा पद र प्रतिष्ठाको लागि अदालत जानुपर्ने अवस्था सिर्जना भयो।
ओके, अब मेरो प्रश्न चाहिँ के थियो भने अब सहमति तर्फ जुन टेबल टकको कुरा जुन अदालतले एउटा अवसर दिएको छ तपाईँहरूलाई, टेबल टक गरिन्छ कि सहमति गरिन्छ कि अब यहाँ आफ्नै हिसाबले चाहिँ महाधिवेशनतर्फ तपाईँहरू अगाडि बढ्नुहुन्छ?
होइन, एउटा कुरा के छ हेर्नुहोस्, यहाँ चाहिँ कोही पदको लागि या कसैको प्रतिष्ठाको लागि कसैलाई नेतृत्वमा पुर्याउनलाई विशेष महाधिवेशन भएको होइन।
ओके,
सबभन्दा पहिला त विशेष महाधिवेशनमा भएको कुरालाई उहाँहरूले मान्नुपर्छ सबभन्दा पहिला, होइन कि हामीले भुल गर्यौँ, हामीले चुक गर्यौँ, हाम्रो बुद्धि हामीले पुर्याउन सकेनौँ, हाम्रो चाहिँ त्यस्तो दूरदृष्टि हाम्रो पुगेन, हामीले यो सोच्नै सकेनौँ कि नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू यतिसम्म चाहिँ जान सक्नुहुन्छ।
मान्नुपर्छ। ओके,
हामीले यो सोचै पुर्याएनौँ कि उहाँहरूले यो सोच्नुपर्छ कुरा कि उहाँहरूले जुन सोच पुर्याउनु भएन, उहाँहरूले यो काङ्ग्रेसका कार्यकर्ताहरू कसैको दास होइन, लास होइन भन्ने कुरामा जुन उहाँहरूले बुद्धि पुर्याउन सक्नु भएन, त्यसको लागि उहाँले चाहिँ सबै महाधिवेशन प्रतिनिधिसँग क्षमा याचना गर्नुपर्छ।
उहाँहरूले सबभन्दा पहिला यो विशेष महाधिवेशन पक्षधर मात्रै होइन, विशेष महाधिवेशन पक्षधर त तपाईको भइसकेपछि सबै हुन् नि त, 10% 15% बाहेकका त सबैजना चाहन्थ्यो त निकास लियोस् पार्टीले, खालि पक्ष विपक्षमा आफूलाई चाहिँ प्रस्तुत नगरौँ भन्ने मात्रै मनसाय थियो।
फेरि यदि त्यो समूह, इतर समूह चाहिँ तपाईँहरूसँग त्यसरी लाचार भएर हामीले गल्ती गऱ्यौँ, हामीलाई क्षमा दिनुहोस् होइन, हामीलाई मिलाउनुहोस् भनेर त्यसरी लाचार भएर आउलान् र तपाईँहरूसँग?
हैन। एउटा कुरा तपाईँले लाचार जुन कुरा युज गर्नुभयो नि तपाईँले, अब यो लाचार लाचारीको कुरा त अहङ्कारीवादीले गर्छ कि यो होइन, किनभने यो गल्ती त महसुस गर्नु पर्यो नि त, कसको गल्तीको कारणले यो भयो। अब उहाँहरू भन्नुहुन्छ गगनजीको गल्तीले कारणले, महामन्त्रीको गल्ती होइन, त्यही त होइन होइन।
उहाँले त जबरजस्ती गगन थापाले पार्टी कब्जा गर्यो, हामी मान्दैन भन्नुहुन्छ।
सुन, जबरजस्ती कब्जा भनेको त तबसम्म हुन्छ जबसम्म कानुनले मान्यता दिँदैन। जब निर्वाचन आयोगले मान्यता दिइसक्यो, जब अदालतले मान्यता दिइसक्यो, त्यसपछि यो कोर्स त अगाडि लियो।
दिइसक्यो, अदालतले दिइसक्यो।
अब तपाईँ भन्नुहुन्छ कि अदालतले त्यहाँ चाहिँ पुनरावलोकन अदालतले के को लागि गरे हो त? उहाँहरूले हाम्रो आहार गुहार सुनिएन, हामीसँग पक्षपात गर्यो। अब त्यो चाहिँ कोसँग गर्नुभयो भने एउटा अहिले नेतृत्व परिवर्तन भएर अदालतको नेतृत्व पनि परिवर्तन भएर जब नयाँ नेतृत्व चाहिँ आयो, त्यहाँ चाहिँ उहाँहरूले जुन गरिरहनु भएको छ त्यो चाहिँ ठिक लागेन मलाई। किन आफ्नै सुन, आफ्नै बाआमाले होइन बनाएको पार्टीलाई कसैले विचार मिच्दै गर्दा चाहिँ विद्रोह गर्न मिल्यो।
ओके,
जस्तो मानिलिनुहोस् जब उनीहरूलाई लाग्यो पार्टी कब्जा भयो, त्यति बेला उहाँहरू त्यो महाधिवेशनको मैदानमा किन आउनु भएन? त्यति बेला उहाँहरू विशेष महाधिवेशनको मैदानमा आएर यो नेतृत्वको यो नेताको पछाडि तपाईँहरू नलाग्नुहोस् है, यिनले धोका दिन्छ भन्ने हिम्मत साहस, अहिलेका जुन हिम्मत साहस देखाउने त्यो तपाईँको त्यो नेताजीहरूले त्यति बेला विशेष महाधिवेशनमा त्यहाँ आएर हामी जब त्यति बेला चाहिँ ल आउनुहोस् आउनुहोस् भनेर पुकार गर्दै गर्दा किन आउनु भएन, यो प्रश्न उहाँहरूलाई छ।
त्यसो भए अब यो वार्ता सहमतिको कुनै गुन्जाइस छैन।
सुन्नु, वार्ता सहमतिको गुन्जाइस त सबै यो ओपेन हो के ढोका, वार्ता सहमति भन्ने पार्टीमा सधैँ चलिरहन्छ।
ओके,
तर वार्ता सहमति के को लागि हैन, वार्ता त चलिरहन्छ नि, हामी त भनिरहेको छौँ त
भनेपछि स्पष्ट रूपमा तपाईँहरू के क्लियर हुनुहुन्छ भने गगन थापाको नेतृत्वको कङ्ग्रेसमा तपाईँहरू जो हुनुहुन्छ, तपाईँहरूको क्लियर के हो भने भागबण्डा, मलाई यो चाहियो त्यो चाहियो, यति प्रतिशत चाहियो इतर समूहलाई भनेर त्यसरी बार्गेनिङका साथ वार्तामा आइयो भने त्यसमा तपाईँहरू त्यसलाई एक्सेप्ट गर्न तयार हुनुहुन्न।
होइन। त्यो एक्सेप्ट गर्ने होइन, मलाई भनेपछि मसँग त आउनु भएको छैन नि, तर मलाई के लाग्छ भने जसको विचार हामीले अहिले मानेको छौँ नि त, हामीले गगनजीको नेतृत्वलाई स्वीकार गरेका छौँ नि त, उहाँले पनि यही कुरा विधान विपरीत गएर सम्झौता गर्ने आफ्नो पदको लागि त्यस्तै गर्नुहुन्छ भन्ने त फेरि त फरक रहेन नि, फेरि त नेतृत्वमा फरक रहेन नि त।
मानव गगन थापाले भोलि तपाईँको शशाङ्कसँग भनौँ, पूर्णबहादुर खड्कासँग भनौँ या विमलेन्द्र निधिसँग भनौँ होइन, उहाँहरूसँग होइन ल ठिक छ मिलेर जाउँ होइन, ल तपाईँलाई महामन्त्री, ल तपाईँलाई यो यसरी जाउँ, महाधिवेशन सफल पारौँ भनेर त्यसरी सहमतिमा जानुभयो भने तपाईँहरू तयार हो त्यसका लागि?
होइन, हामीहरू त के पहिला भन्छौँ भने, किन हामीले नै उहाँलाई निवेदन दिया हो, त्यो 25 जना हस्ताक्षरकर्ता मध्येमा म पनि एउटा छु होइन। त्यसैले हामीले उहाँलाई निवेदन के को लागि दिएको थियो भने विधान मानेनन्, कसले मानेन? नेतृत्वले मानेन। हामीलाई वैधानिक अधिकार दिलाउनुहोस् महामन्त्रीज्यू भनेर ध्यान आकर्षण गराउँदा पहिला त हामीले कार्यवाहक सभापतिलाई दियौँ, त्यसपछि जब कार्यवाहक सभापतिले चाहिँ हामीलाई टेर्नु भएन, यो निवेदनलाई टेर्नु भएन, त्यसपछि हामीले महामन्त्रीलाई पनि दिएका छौँ ध्यान आकर्षण कि महामन्त्रीज्यू उहाँले हामीलाई टेर्नु भएन, तपाईँ पनि मैदानमा आउने, हाम्रो साथमा आउने, हाम्रो त्यो विचारलाई नेतृत्व गर्ने हो कि तपाईँ पनि मानिलिनुहोस् होइन अब चाहिँ छोडिदिउँ के हुन्छ पार्टी त्यतातिर जाने हो भन्ने आधारमा हामीले चाहिँ उहाँलाई चाहिँ बोक्न दिएको हो। यो हाम्रो म्यान्डेट हो, यो विशेष महाधिवेशनको म्यान्डेट हो। त्यसैले उहाँले चाहिँ अब मानिलिनुहोस् विशेष महाधिवेशनको म्यान्डेट बोक्ने सभापतिले त्यतिकै विधान विपरीत गएर होइन चाहिँ पद बाँडफाँड गएर ल उहाँले पनि बनाउने, यसलाई पनि बनाउने, विधान बाहिरबाट चाहिँ त्यो क्रिएटहरू गएर त्यस्तो गर्नुभयो भने त फेरि कुनै औचित्य नै रहेन विशेष महाधिवेशनको होइन।
ओके।
त्यो त फेरि के भयो भने हामीले विशेष महाधिवेशन माग गरेको पक्कै पनि व्यर्थै भयो जस्तो लाग्छ हामीलाई। किन हामी
अब सहमतिको बिन्दु चाहिँ
सहमतिको तपाईँलाई म बिन्दु के हो भने उहाँहरूले जुन विशेष महाधिवेशन गलत गर्यो,
तपाईँले अघि त भनिहाल्नुभयो क्षमा मागेर आउनुपर्छ भन्नुभयो, होइन
क्षमा मागे मैले मसँग भने होइन कि त्यो चाहिँ होइन, क्षमा मागे म आत्म त्यो त्यसलाई लिनुपर्छ, हामीले गर्न सकेनौँ, आफू आत्मसात गर्नु पर्यो कुरालाई।
होइन होइन
हामीले विशेष महाधिवेशन जसको जगमा हामी नेता भएको हौँ त्यसको मागलाई हामीले विधान त सम्बोधन गर्न सकेनौँ, त्यो हाम्रो भुलचुक भयो, हामी कसको कुरामा आयौँ भन्ने कुरा उहाँले यो कुरा स्वीकार गर्नु पर्यो, अरूको कुरामा आएर हामीले यसो गर्न सकेनौँ, त्यसैले हामी चाहिँ एकता सहकार्य गरेर जाउँ होइन, महाधिवेशन सफल पारौँ भन्नेमा वैधानिक हिसाबले चाहिँ जाँदा हुन्छ होइन।
महाधिवेशन सफल पारौँ। ओके,
तर त्यहाँ चाहिँ होइन 14औं महाधिवेशनमा भएको पनि जायज होइन, अहिले चाहिँ भएको पनि जायज।
कै
त्यसो भए अब केन्द्रीय सदस्यलाई मिलाउने अनि सभापतिलाई के गर्ने, दुईटा सभापति बनाउने, महामन्त्री कतिवटा राख्ने, यहाँ त त्यो त्यसरी त्यही त्यो हेर्नु यसो यो गिज्लो भन्ने कुरा।
ओके, भनेपछि सरले भने चाहिँ 14औं महाधिवेशनलाई नै वैधानिक मानेर 15औं महाधिवेशनमा उहाँहरू हामी जान्छौँ र जुन विशेष महाधिवेशन भयो त्यसलाई मान्दैनौँ भन्यो भने त्यहाँ सहमतिको कुनै गुन्जाइस रहँदैन र 14औं पनि ल ठिक छ आफ्नो हिसाबमा भयो र बिचमा जुन विशेष महाधिवेशन भएर जुन नयाँ विचार नयाँ नेतृत्व आयो त्यसको सम्पूर्ण कुराहरूलाई स्वीकारेर 15औं महाधिवेशन उहाँहरू आउनुभयो भने त्यसका लागि तपाईँहरू पनि तयार होइन?
हेर्नुहोस्, हामी पदको राजनीति गर्न गए होइन, हामीले चाहिँ त्यो गएर विशेष महाधिवेशन पदको लागि गरे होइन, हामीले विशेष महाधिवेशन विधानको रक्षाको लागि गरेको हो। जसरी आन्दोलन राज्यको आन्दोलनहरू संविधान रक्षाको लागि हामीले गर्यौँ, त्यसरी नै यो विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको विधानको रक्षाको लागि हामीले गरेको हो। त्यसैले अहिलेको नेतृत्वले पनि विधानलाई टेकेर सहमति सहकार्य गर्नुभयो भने त्यो मान्य हुन्छ होइन। होइन त्यसलाई हामी गर्दैनौँ, पहिला जस्तै अब जसले जे माग्यो जसले दियो आफूलाई अप्ठ्यारो परेको बेलामा त्यसरी मिलाउँदै जाँदै जाने हो भने त्यो चाहिँ मान्य हुँदैन।
ओके।
मान्ने अब कुन कन्डिसनमा महाधिवेशनको म्यान्डेटलाई कसले क्यान्सल गर्छ? महाधिवेशनले गर्छ नि त। अनि त्यसो भए महाधिवेशन बोलाउँ, त्यसमा सहकार्य गरौँ, त्यसमा मानिलिनुहोस् ल यो कमिटीलाई चाहिँ ल म्यान्डेट ल्याउँ कि यो कमिटीलाई त्यसलाई मिसाउँ भन्ने म्यान्डेट ल्याउँ होइन। त्यो म्यान्डेट नलिएर आफू चाहिँ उहाँ त अहिलेको नेतृत्व विशेष महाधिवेशनबाट आएको नेतृत्व नियमित महाधिवेशन नहुने जेलसम्म न हो। त्यसैले नियमित महाधिवेशन गर्नको लागि र त्यसको मानिलिनुहोस् त्यो के भन्नु त्यो त्यसको निष्पक्षतामा गर्नुपर्ने जे जे कुरा छन् होइन, त्यो म उहाँहरूलाई आफ्नो अग्रजहरूलाई अनुरोध पनि गर्छु कि होइन अहिले त मानिलिनुहोस् वास्तवमा उहाँहरूले भनेको कुरा एक हदसम्म के हो भने अहिले उहाँहरूको गल्तीले, यो गगनजी र विश्वजीको गल्तीले होइन, अहिले शेरबहादुर दाई र पूर्णबहादुर दाईको गल्तीले जुन चाहिँ एउटा एकपक्षीय हिसाबले भनौँ न, जुन एउटा चाहिँ उहाँहरूको भाषामा एकपक्षीय, हामी त एकपक्षीय हौँ, हामी त विचारको हिसाबले गरेको हौँ, त्यो जुन हुन गएको हो त्यसलाई सच्याउनलाई होइन, त्यसलाई सच्याउनलाई महाधिवेशनबाट भएको कुरालाई सच्याउन महाधिवेशन नै आवश्यकता हो कि त्यसलाई करेक्सन गर्न त
ओके, भनेपछि विशेष महाधिवेशनको जुन नेतृत्व आयो त्यसलाई ग्रहण गरेर इतर समूह भनौँ त्यसलाई ग्रहण गर्ने र त्यसपछि दुईटै समूह मिलेर महाधिवेशनमा
एक्ज्याक्टली हो, ग्रहण गरेर त्यसपछि त्यसलाई ग्रहण गर्ने, त्यसलाई आत्मसात गर्ने, आत्मसात त्यहाँ हामी सबै हो, मिल्ने त हामी सबै हो। त्यो त मानिलिनुहोस् त्यो कसैले पहिला भए जस्तो के तपाईँलाई म याद दिलाउँछु, पहिला त के हुन्थ्यो भने शेरबहादुर दाईको आडमा, गृहमन्त्रीको आडमा जिल्लाको अधिवेशन कब्जा हुन्थ्यो, तपाईँलाई थाहा छैन। नेपाली काङ्ग्रेसमा त्यतिसम्म भएको हो कि यो गृहमन्त्री भएपछि, रक्षा मन्त्री भएपछि सेनालाई इस्तेमाल गर्ने, तपाईँको यो प्रहरीलाई इस्तेमाल गर्ने, सिडिओलाई चाहिँ त्यहाँ इस्तेमाल गरेर आफ्नो पक्षको मान्छेलाई चाहिँ जबरजस्ती जुन बन्न लगाएको थियो, त्यो युगको समाप्तिको लागि नै विशेष महाधिवेशन भएको हो।
प्रहरी।
यो एकजनाले जबरजस्ती गर्यो भन्दैमा अब चाहिँ अब हामी आफ्नो गुटको लागि जबरजस्ती गर्छौँ त्यसको लागि चाहिँ भएको होइन कि। त्यसैले अहिलेको विशेष महाधिवेशनको म्यान्डेट या अहिलेको हाम्रो चाहिँ यो अहिले हाम्रो आदरणीय सभापतिलाई पनि तपाईँकै माध्यमले उहाँ भेटेर त म भनिसकेको छु होइन, तर पनि तपाईँको माध्यमले यो महाधिवेशन प्रतिनिधिहरूको विचारलाई चाहिँ यो सम्बोधन हुने गरी भनौँ न, यहाँ म के अनुरोध गर्न चाहन्छु भने सम्झौता सहकारीको राजनीति कहिले टुङ्गिँदैन। हेर्नुहोस्, अहिले पनि मानिलिनुहोस् त्यो संविधान बडा जुक्तिले जोगाएको छु भन्नुभयो नि त राष्ट्रपतिज्यूले, जुक्तिले त्यो त मानिलिनुहोस् त्यो त जोगेको त होइन, जुक्तिले जोगाएको छु। त्यसरी नै मानिलिनुहोस् त्यो पार्टीको जब अब हाम्रा सिनियर नेताजीहरू जुन अहिले चाहिँ हामी नियमित महाधिवेशन पक्षधर भनिरहनु भएको छ, उहाँहरूले आफ्नै गल्तीका कारण जुन गुमाउनु भएको पद हो त्यो कम्तीमा उहाँहरूले चाहिँ अहिले यो विशेष महाधिवेशन नगरेर यो गल्ती भएको रहेछ, विधान नमानेर गल्ती भयो, विधानमा लेखेको कुरा अक्षरशः आइन्दा पालन हुन्छ भन्ने चाहिँ सम्झौतालाई चाहिँ मध्यनजर गर्दै त्यसमा चाहिँ टेकेर फुकुवा जुन बाधाहरूको फुकुवा गरेर हैन, अब त्यो हैन यसलाई सभापतिज्यूले उहाँहरूलाई लिए पनि हाल्नुहुन्छ चौधौँ महाधिवेशन, त्यसपछि गएर अर्को मुद्दा हालिदिनुहुन्छ कि यो कुन विधानको धारालाई प्रयोग गरेर सभापतिले यसरी मान्छे मिलाएको हो भन्ने पनि त हुन सक्छ। जसरी हामी विधानलाई टेकेर विशेष महाधिवेशन गर्यौँ, कुनै नेता र नेतृत्वलाई टेकेर उसलाई आहार गुहार गरेर त हामी गरेका छैनौँ नि त, हामीले त विधानको धारालाई टेकेर हामीले विशेष महाधिवेशन गरेका छौँ। त्यसरी नै मानिलिनुहोस् अहिले पदको आधारमा चौधौँलाई पनि मिलाउने, विशेषलाई पनि त्यतिकै विधान मिचेर मिलाइयो भने भोलि पर्सि यसको आधारमा पनि मुद्दा पर्न सक्छ नि। त्यसैले पार्टीलाई यो कानुनी झमेलाबाट बचाउन हैन, वैधानिकता, पार्टीलाई वैधानिकता स्थापित गर्न पनि विशेष महाधिवेशन नमानेका नेताजीहरूले हामी आदरणीय स्वीकारेर र त्यसलाई चाहिँ आफूमा बसेर एउटा चाहिँ केन्द्रीय कार्य समिति माध्यमबाट महाधिवेशनमा आउने गरी बाधाहरूको फुकुवा गरेर अनि त्यसपछि त्यसलाई चाहिँ नियमित महाधिवेशनतिर गएर त्यसको निष्पक्षता कसरी आउँछ त्यो गएर चाहिँ जाँदा चाहिँ केही आपत्ति भएन हैन।
त्यसलाई स्वीकारेर नियमित महाधिवेशनमा जान, त्यसमा त्यो एउटा मिलन बिन्दु हुन सक्छ र पार्टी एकढिक्क भएर अगाडि जान सक्छ होइन।
म तपाईँको माध्यमले आफ्ना आदरणीय यो भेला गरिरहनुभएका नेतृत्वजीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको यो मानिलिनुहोस् अग्रज, यसमा मेरो बाबाको पनि योगदान होला हैन, म यो भन्दिनँ, तर यो साँच्चीकै पार्टी बचाउन चाहनुहुन्छ, बीपीको विचारलाई बचाउन चाहनुहुन्छ, गणेश मानको विचारलाई, किनभने मान्छे त अब हुनुहुन्न नि त, मान्छे त अब उहाँहरू त स्वर्गीय भइसक्नु भएको हो, त उहाँहरू जिउँदो के कारणले हो? विचारको कारणले नै हो। त विचारको कारणले जब उहाँहरू अहिले जिउँदो हुनुहुन्छ हाम्रो माझमा हैन, हामी जस्तो भनौँ न एउटा उमेरको मान्छे हामीले बीपीसँग सङ्गत गरे होइन, उहाँको विचारसँग सङ्गत गरिरहेछौँ। त्यसैले उहाँका भनौँ न उत्तराधिकारीले त्यो उहाँको विचारलाई जिउँदो राख्न पनि हैन यो के गर्नुपर्छ भने विशेष महाधिवेशनलाई मान्यता दिएर पार्टीलाई बचाउन अग्रसरता लिनुपर्छ, होइन कि आफ्नो नेतृत्वलाई बचाउनको लागि पार्टीलाई फोड्ने हो, पार्टीमा अप्ठ्यारो, पार्टीलाई अप्ठ्यारोमा पार्ने हो, त्यसरी चाहिँ गर्नु हुँदैन। हाम्रो लागि त अग्रज हुनुहुन्छ, हामी त अहिले पनि हाम्रो नेता हुनुहुन्छ।
भनेपछि उहाँहरूको भेला, उहाँहरूको जमघट जे पनि भइरहेको छ त्यो चाहिँ कङ्ग्रेसको हितमा, पार्टी एकताको हितमा हुनुपर्छ भन्ने यहाँको
होइन, मलाई त के लाग्छ भने बाधा यो भेला यताउता अब उहाँहरूलाई आक्रोशले उहाँहरूले त्यसलाई कुन हिसाबले त्यो गर्नुभएको छ त्यो अब उहाँहरूको कुरा भयो होइन। अब उहाँहरूले आफ्नो हिसाबले जसरी उहाँहरूको रिस, उहाँहरूको वेग, उहाँहरूको जुन एउटा मनको भडास जहाँ जहाँ बोलेर शान्त गराउन सक्नुहुन्छ गराउनुहोस् होइन, त्यसमा केही भएन।
मनको भडास जसरी कम हुन्छ होइन।
किनभने यो के हो, समयको कुरा हो यो होइन, मान्छे हो, रिस उठ्छ, मान्छेले आफ्नो कमी कमजोरीलाई हेर्दैन होइन, अरूको कमी कमजोरीलाई मान्छेले हेर्छ। किनभने हामीले त यही हातले गुहार्न गएका थियौँ सबैलाई पालै पालो, शेखर दाईलाई पनि गुहार्यौँ, शशाङ्क दाईलाई पनि गुहार्यौँ होइन, पूर्णबहादुर दाईलाई पनि गुहारेको हो। त्यो पनि एउटा विशेषको लागि होइन, विधानको उल्लङ्घनको लागि बारम्बार हामीले गुहारेका हौँ, गठबन्धन नहुन दिनको लागि बारम्बार गुहारेको हौँ। तर त्यो नभएर हामीले यो बाध्यताकारी अवस्थामा विशेष बोलाएको हो कि उहाँहरूलाई चेत खुलोस्। तर उहाँहरूले त्यो जसले उहाँलाई चेत खोल्नुपर्ने, उहाँको चेतनाको स्तर बढ्नुपर्ने, तर त्यसलाई नै उहाँले यो गलत भनेर अगाडि बढ्नुभयो भने त फेरि उहाँहरूकै भाषामा 54, 55, 56, 57 जति पर्सेन्ट भन्नुहुन्छ नि विशेषवाला, त्यसो भए उहाँहरूले बहुमतको कदरै नगर्ने हो त। त्यसो भए त अल्टिमेटली त मान्छे त माने त्यो पार्टी त कहाँ जान्छ, महाधिवेशन प्रतिनिधिको बहुमत र अल्पमतमा जान्छ नि त। त त्यस उहाँहरूलाई त यो कुरा त आफै उहाँहरूले स्वीकार्नु भएको छ नि कि बहुमत महाधिवेशन प्रतिनिधिले के गरायो, विशेष गरायो। त्यो गराउनु पर्ने कसले थियो, उहाँहरूले थियो, आफै भनिरहनु भएको छ नि त। यो गराउनु पर्ने थियो तत्कालीन नेतृत्वले, तर उसको माध्यमबाट नभएर यो आफै चाहिँ यो महामन्त्रीहरूले गराए भन्ने जुन एउटा उहाँहरूले भाष्य निर्माण खोज्नु भयो नि, त्यो उहाँहरूले के भन्नुपर्छ, के बुझ्नुपर्छ भने हामीले यो नबुलाएर यो विधानको जुन अपमान हामीले गर्यौँ, त्यो विधानको त्यो धारालाई, विधानलाई, पार्टीलाई जिउँदो राख्ने जुन महाधिवेशन प्रतिनिधिहरूको जुन विशेषबाट एउटा विचार आयो, त्यसलाई पूर्ण रूपमा हामीले सम्मान गर्दै पार्टी एकीकरणतर्फ हामीले लैजानुपर्छ। अब फुटेको त छैन, तर विचारलाई हैन उहाँहरूको बुझाइमा के आयो भने ए यो कब्जा गर्नको लागि त्यस्तो भइरहेछ भने म त के भन्छु, सदाको लागि चाहिँ गगनजी त सभापति हुने होइन नि त। उहाँले यो पार्टीको नेतृत्व राम्ररी गरिरहनु भएको छैन भन्ने कुरा उहाँले 15 महाधिवेशनमा आफ्नो विचार वडासम्म लगेर हैन त्यो माध्यमले आयो हुन्छ नि त।
लगेर
उहाँहरूलाई त्यसमाथि विश्वास छैन नि त। उहाँहरूलाई के माथि विश्वास छ भने आफू नेतृत्वमा भएपछि के गर्ने हो, पार्टी कब्जा गर्ने हो। किनभने उहाँले गर्नुभयो के विगतको
भनेपछि अब आउने 15 महाधिवेशनबाट पनि गगन थापा नै हो सभापति,
होइन। अब कस्तो छ भने हामीले चाहिँ गगनजीलाई चाहिँ गगनजीको विचारलाई अगाडि बढाउन 15 महाधिवेशन उहाँलाई सभापति बनाउनै पर्छ भन्ने बाध्यकारी परिस्थिति हामीलाई छ।
त्यसको तयारीमा पनि तपाईँहरू लागिरहनु भएको छ।
त्यसको तयारीमा हामी छौँ।
ओके।
तपाईँलाई यहाँ जोड्न चाहन्छु, तपाईँले चाहिँ यो अदालतको कुरा जोड्नुभयो नि, अब यो अदालतको कुरा त यसरी फँसेको छ कि अदालतले चाहिँ विचार गर्नुपर्ने कहाँ कुरा छ। अब अहिले त न्यायिक पाटो त बाँकी छ नि। त्यहाँ के छ भने अब यो एउटा पार्टीको मात्रै झगडा रहेन, यो अब कस्तो भयो भने यसमा निर्वाचन आयोग पनि मुछ्यो, त्यहाँ अदालतका श्रीमानहरू पनि आउनु भएको छ हैन। अब उहाँले अदालतका श्रीमानहरूले फैसला गर्दै गर्दा भनौँ न, र निर्वाचन आयोगको जुन पाटो हुन्छ कि कसरी चुनाव चाहिँ गराउने, कसलाई चाहिँ कुन छाप दिने भन्ने पाटोहरू क्रस गइसक्यो के, त्यसबाट एउटा म्यान्डेट चाहिँ पाइसकेको अवस्था छ। कुनै अर्को पार्टीले होइन, कुनै अर्को छापले होइन, त्यो रुखको र चार तारे झन्डाले नै पाएको मत हो त्यो होइन।
तर यहाँ त के भन्दैछन् भने डाक्टर साहब, यहाँ के
त्यसैले म अदालतसँग पनि के भन्छु भने यो विवाद सामान्य चाहिँ विवाद चाहिँ उहाँहरूले यो सिर्जना गर्नुभएको होइन, यो चाहिँ एउटा निकासको अवस्था थियो, त्यसलाई चाहिँ यसले विवादित बनाउन खोजिरहेको अवस्था छ।
झन् गिजोल्यो यसलाई।
यसलाई चाहिँ गिजोल्ने चाहिँ यो म त भन्छु यो सतर्क हुनलाई। किन म सतर्क हुन भन्छु भने यसले नेपाली काङ्ग्रेसलाई प्रभाव पार्छ भने यसले सरकारलाई पनि प्रभाव पार्छ। किन पार्छ भने यो सरकारलाई किन प्रभाव पार्छ भने यो सरकार पनि त्यस्तो भन्दै गर्दा यो सरकार पनि वैधानिक हिसाबले बनेको होइन, राष्ट्रपतिको जुकुतीले यो चुनाव भएको हो। आज अदालतले एउटा पार्टीको विवादलाई टुङ्ग्याउँदै गर्दा जब मानिलिनुहोस् यस्तो यस्तो फैसला गर्न सक्नुहुन्छ भने यो मुद्दा अहिले पनि अदालतमा मुद्दा त जीवितै छ नि, यो चाहिँ यो चुनाव चाहिँ यो हुनुहुन्न भनेर यो आम निर्वाचन चाहिँ अहिले चाहिँ यो संसदको म्याद हुँदा हुँदै चाहिँ मध्यावधि चाहिँ गराउनु हुन्न भन्ने कुरा त अदालतमा छँदैछ नि त।
विचाराधीन अहिले पनि।
यसको विचाराधीन त्यो त विचाराधीन छ नि। त्यसैले एउटा चाहिँ कस्तो हुन्छ भने एउटा कुरालाई विवादित कुरालाई यसरी चाहिँ नियम कानुन नपुर्याएर होस नपुर्याएर फैसला गर्दै गर्दा हैन यो त फेरि अर्को जीवित भइहाल्छ नि त। फेरि मानिलिनुहोस् भोलि पर्सि कुनै न्यायाधीशज्यूको मन सन्कियो, उहाँलाई यो चित्त बुझेन हैन, अनि उहाँले चाहिँ हैन यो त राष्ट्रपतिजीले गराउनु भएको त्यो चुनाव, यो सिफारिस गरेको त्यो आन्दोलनबाट सरकार परिवर्तन हुँदैन, यसलाई चाहिँ फेरि पुनरावलोकन गर्नुपर्छ भनेर कसैले गरिदियो भने के गर्नुहुन्छ त? त्यसैले देशलाई त निकास दिने हो, देशलाई निकास दिनको लागि त्यो भएको हो नि त।
तर यहाँ त के भन्दैछन् भने पुनरावलोकन आइसकेपछि, आदेश आएपछि अब चार तारे झन्डा र रुख छाप देउवा पक्षलाई दिने गरी
फेरि तपाईँ त्यहीँ आउनुभयो नि, तपाईँ व्यक्तिको नाम लिनुभयो नि त, हामीले व्यक्तिको नाम लिएको छैनौँ नि त। मैले त विशेष महाधिवेशनबाट आएको नेतृत्व भनिरहेको छु नि त, हामीले स्वीकार गरेको हो नि त। तपाईँ यो 14औं महाधिवेशनको नेतृत्वलाई स्वीकार गर्न जुन अदालतको फैसला आउँछ र त्यो फैसला त्यसपछि त उहाँहरूले यो मान्न पनि देशले तयार हुनु पर्यो नि त कि त्यो 79 को चुनाव हैन लाई चाहिँ त्यो म्यान्डेट आएको थियो, त्यसको अलि 2 साल बाँकी नै थियो, त्यसलाई चाहिँ चलाउन दिनुपर्ने मौका दिनुपर्छ भन्ने त आउन सक्छ नि त आदेश।
त्यो थियो।
त्यसले त्यो चाहिँ प्रतिगमनतिर लग्नु हुँदैन के, न्यायिक पाटो भनेको प्रतिगमनतिर लग्नु भएन, अग्रगमनतिर लग्नुपर्छ। यो नेपाली काङ्ग्रेसका आदरणीय सभापति गगन साफाजी र विश्वप्रकाशजी चाहिँ इजलासमा बसेर कब्जा गरेर अदालतलाई लिएको फैसला होइन। यो त्यही अदालतबाट नियम कानुनले आधारित आएको त्यो फैसला हो, त्यही निर्वाचन आयोगबाट आएको फैसला हो। व्यक्ति परिवर्तन हुँदैमा संस्था चाहिँ को विचार चाहिँ परिवर्तन हुँदैन, नियम कानुन परिवर्तन हुँदैन। त्यहाँ छिनोफानो भएको छैन र छलफल गराइएको छैन भन्ने सजाइ दिनुपर्छ। त्यसलाई पुनरावलोकन होइन, गरेको गल्तीलाई जसले गरेको हो तिनीहरूलाई सजाइ दिनुपर्छ। न्यायाधीशले गल्ती गरेको छ भने न्यायाधीशलाई सजाइ दिनुपर्छ। त्यो गल्ती त बबन्डर गल्ती हो नि, हैन? तपाईले जसरी मान्नुहोस् नेपाली काङ्ग्रेसका नेतृत्वले विधान नमानेर जुन गल्ती गर्यो त्यो विशेषले उनीहरूलाई सजाइ दियो नि, त्यसरी नै मानिलिनुहोस् अदालतले गल्ती गरेको छ भने अदालतले त्यहाँ अदालतको नजरमा अर्को न्यायाधीश आउनुभयो, गल्ती गरेको छ भने उसले फैसला पुनरावलोकन गरेर मात्रै हुन्छ र? यो साधारण कुरा होइन नि। यो इतिहास बोकेको पार्टीलाई तपाईँले चुनाव को टाइममा मात्रै यो बल्झाइदिनुहुन्छ। अस्ति अस्ति पनि मानिलिनुहोस् त्यो फैसला हुँदाखेरि चुनावभन्दा पहिला फैसला गरिएन, त्यो चुनावभन्दा फैसला नगरेको कारणले हामीलाई घाटा बेहोर्नु पर्यो नि। त्यति बेला पनि
चुनावभन्दा अगाडि नै त्यो आदेश आइदिएको भए
आइदिएको भए त हामीलाई फाइदा हुन्थ्यो नि त। एउटा हामीले पनि एउटा राम्रो कुरा लग्न सक्थ्यौँ जनताको बिचमा।
थप सिटहरू काङ्ग्रेसले जित्न सक्थ्यो, त्यही हो।
अब अहिले पनि मानिलिनुहोस् अब यो निर्कोल भएको कुरालाई यहाँ पार्टीको कुरालाई आएर अब कुन न्युमा कहाँबाट के आयो कसरी आयो, अब त्यो बुढी मात्रै मरेको होइन काल पनि पल्क्यो भन्ने कुरा हुन्छ नि। त्यसैले यो कुरालाई मनन गर्दै अहिलेको पनि राज्य शक्तिहरूलाई, अहिलेको पनि मान्य सरकारलाई यो पार्टीगत कुरामा झगडा लगाएर यो कसैलाई चाहिँ तपाईँको त्यो नेतृत्व अरू पार्टीलाई दिलाएर पहिला ओलीजी गर्नुहुन्थ्यो कि यसरी पार्टी फुलाउनको लागि नयाँ अध्यादेश ल्याउनुहुन्थ्यो।
हो।
अब यहाँ त मानिलिनुहोस् यो भाष्यलाई सही मान्ने हो भने त पार्टी फुटाउनको लागि न्यायाधीशलाई चाहिँ मानिलिनुहोस् बार्गेनिङको रूपमा युज गर्ने भाष्य त्यो स्थापित हुँदै गएको देखिरहेको छ नि त हामीले।
भनेपछि नेपाली कङ्ग्रेसलाई फुटाउनका लागि अहिलेको सरकार लाग्यो भन्ने हो तपाईँको आरोप?
मलाई त लागिरहेछ यो निकासको कुरा होइन, निकास त यसैमा थियो कि निकास त भइहाल्छ नि। यो त तपाईँहरूले यस्तो पनि हुन्छ नि त आदेश होइन, अब यो दुवै पक्षलाई मिलाएर लिएर जानु होइन, मेलमिलापको कुरा त आउँछ नि त होइन।
निकास त अलरेडी आइसकेको थियो।
यो एउटा कुरा हुन सक्थ्यो भनौँ न मान्नु, तर पुनरावलोकनको केस त भएको छैन, यो त अदालतमा होइन। पुनरावलोकन गर्न मिल्ने भन्नुभएको छ नि त अदालतले। अब पुनरावलोकन गर्न मिल्नेको लागि निवेदन दिनु पर्यो नि, तब के निवेदन दिनुहुन्छ? यो सारा कुराहरू हेर्दाखेरि के लाग्यो भने आफ्नो होइन के सरकार होइन, जसरी मानिलिनुहोस् पुरानोलाई एउटा भाष्य सिर्जना गरेर नकारात्मक कुराहरूलाई मात्रै ल्याएर जसरी मानिलिनु एउटा मानस पटलमा एउटा यो नागरिकको मानस पटलमा जुन बसाउने कोसिस गर्यो नि, त्यसरी नै मान्नु फेरि ए अब स्थानीय आउँदैछ फैसला तुरुन्तै हुँदैन, यसलाई लिङ्गरिङ गरेर यो मुद्दालाई स्थानीयको चुनाव र प्रादेशिक चुनावसम्म लग्ने र के भन्ने, त्यहाँ पनि काङ्ग्रेसलाई ए यो काङ्ग्रेस त आफै बल्झिएको, यो त आफै अदालतमा छ, आफ्नै झगडामा यो पार्टी मिलाउन सकेन, के मिलाउँछ भन्ने एउटा अरू पक्षले चाहिँ खेल्छ कि भन्ने आशंका चाहिँ मलाई लागेको हेर्नुहोस् होइन।
सरकार नै तपाईँहरूको विरुद्ध लाग्यो भन्ने होइन? त्यहाँ पनि कङ्ग्रेसलाई कमजोर बनाउने होइन, आफ्नै झगडामा
त्यसैले हामी चाहिँ आफ्नो अग्रज नेताजीहरूलाई के भन्छौँ भने तपाईँहरूलाई यो लागेको छ कि होइन गगनजीको नेतृत्व राम्रो छैन, उहाँ चाहिँ राम्रो नेतृत्व गर्न सक्नुहुन्न भन्ने तपाईँहरूलाई लागेको छ भने तपाईँहरू त्यो एजेन्डाहरू बोकेर आउनुहोस्।
हो भने महाधिवेशनबाट आउनुहोस्,
तपाईँहरू अहिलेदेखि नै यो महाधिवेशनमा चाहिँ आफ्नो प्रतिष्ठा, आफ्नो पदलाई ख्याल नगरेर कि काङ्ग्रेस बचाउने अभियानमा हुनुहुन्छ भन्ने, तपाईँहरूले आफ्नो पुर्खाले अर्जेको पार्टीलाई बचाउने अभियानमा हुनुहुन्छ, त्यसै विचारधारामा हुनुहुन्छ भन्ने तपाईँहरू पनि आएर यहाँ होइन एक एक गल्तीलाई, किनभने गरेको गल्तीलाई केलाउनु पर्यो नि त।
नियमित महाधिवेशन मार्फत।
आशंकामा मात्रै चाहिँ मानिलिनुहोस् तपाईँ, हामी त त्यहाँ जाने होइन नि, त्यहाँ चाहिँ कहाँ चाहिँ मानिलिनुहोस् महाधिवेशनमा निष्पक्षता भएन, कसरी निष्पक्ष भएन, त्यो कुरामा पो मानिलिनुहोस् त्यहाँ चाहिँ वाद विवाद हुनु पर्थ्यो त। यहाँ त पदको लागि वाद विवाद देखियो नि। हाम्रो सभापतिले त म पनि जे पनि पद दिन तयार छु, निष्पक्ष बनाउन जे पनि गर्न तयार छु भनिराख्नु भएको त, त्यसमा पो टेकेर सम्झौता हुनु पर्यो। हामी त भनिरहेको छौँ, म कहाँ भनिरहेको छु, हो, तर एउटा कुरा रिजर्भेसन चाहिँ छ है, किनभने जबसम्म विचार मिल्दैन पार्टी कसरी मिल्छ त?
ओके, पार्टी एक हुनका लागि विचार पनि एक हुनु पर्यो।
विचार त मिल्नु पर्यो नि। पेट पार्टी यो पद मात्रै मिलाएर यो त पहिला पो गर्दै हुनुहुन्थ्यो हाम्रो शेरबहादुर दाईले, उसलाई पनि यो पद यो पद कहाँबाट के कुरा आयो, ल पदले चुप लागेर बस, त मन्त्रीले त मुख्यमन्त्रीले होइन, त यो तँलाई चाहिँ गठबन्धनको टिकट दिन्छौँ, विधान जाओस् जहाँ जानु छ त्यहाँ विधान मिचेर धेरै कुरा भइरहेको थियो। अब पनि त्यही भाष्यलाई चाहिँ हामी मानेर नजाउँ, टेकेर नजाउँ, हामी चाहिँ मिलेर जाउँ, तर विधानको आधारमा मिलेर जाउँ, वैधानिकताको आधारमा मिलेर जाउँ। हाम्रो नेताजीहरू अग्रजहरूको हामीलाई अहिले पनि आवश्यकता छ, हाम्रो गार्जियनको आवश्यकता जसरी घरमा छ त्यसरी उहाँहरूको आवश्यकता हामीलाई छ। तर केमा छ भने उहाँहरूले पनि आफ्नो गरेको गल्तीलाई स्वीकार गर्दै त्यो गल्तीबाट पाठ सिकेर हामीले सिक्यौँ हैन, त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ कि त्यो गल्ती गरेर पनि हैन हामीले गल्ती गरेनौँ, तिमीहरूले नै गल्ती गर्यो, यो निकास दिएर गल्ती गर्यो, विधान मानेर तिमीहरूले गल्ती गर्यो, धारा 17 को उपधारा 2 मा त्यो मानेर लेखिएको कुरालाई गल्ती गर्यो, तिमीहरूले यो गराउनै पर्ने थिएन, यसै कारणले जनमत चाहिँ आएन भन्ने कुराहरू जुन उहाँहरूले प्रचारको रूपमा भनिराख्नु भएको छ त्यो चाहिँ ठिक होइन। यो तर यहाँ त के हो भने पार्टीको विरुद्धमा अहिले शक्ति सञ्चय गर्नको लागि जुन कार्यकर्ताहरूलाई परिचालन गर्न खोज्दैछ, त्यही त शक्ति प्रदर्शन मात्रै होइन, शक्ति सञ्चय गर्नको लागि।
इतर समूहले त अहिले शक्ति नै प्रदर्शन गरिरहेछ नि। ओके।
जसरी शेरबहादुर दाई त यहाँ चाहिँ मानिलिनुहोस्, यहाँबाट हामीले त उहाँलाई चाहिँ तपाईँ नआउनुहोस् भनेको होइन नि त। यो कुरा त उहाँले चुनावको मुखमै नै उहाँ विदेश जानुभयो नि, उहाँ 5-6 महिना आफ्नो हिसाबले त्यहाँ बस्नु भएको थियो नि त उहाँ।
होइन, तपाईँको सभापतिले त शेरबहादुर देउवाले हामीसँग बसिदिनु पर्यो मञ्चमा, भोट माग्नमा हामीसँग हिँडिदिनु पर्यो भन्ने पनि आग्रह गर्नुभएको थियो। तर ठ्याक्कै तपाईँले भनिदिनुहोस्, तपाईँहरू एयरपोर्टमा आएको स्वागतका लागि जाने कि नजाने?
होइन, हामी त त्यो म त व्यक्तिगत रूपमा जान्न र म के मतलब अनुरोध पनि गर्न चाहन्छु भने यो कसैको स्वागतलाई होइन, कसैको मानिलिनुहोस् कुनै पुरुषापतिको स्वागतलाई आधार मानेर त्यसलाई चाहिँ कार्यकर्तालाई चाहिँ परिचालन गरेर पार्टीमा चाहिँ फुट भएको चाहिँ देखाउने गरी प्रदर्शन गर्नुहुन्न भन्ने चाहिँ मेरो विचार छ। त्यसरी चाहिँ जसले
विशेष महाधिवेशनमा आएको तपाईँहरू जुन नेतृत्वमा हुनुहुन्छ भनौँ, त्यो टिममा कङ्ग्रेसलाई जसरी तपाईँहरूले वैधानिक रूपमा लिड गरिरहनु भएको छ, तपाईँहरूले एउटा आफ्नो नेता, एउटा अभिभावकको रूपमा उहाँलाई एयरपोर्टमा, किनकि उहाँ त घाइते भएर कोटपेटबाट उपचार गर्न जानुभयो नि त विदेश, उहाँलाई चाहिँ स्वागतका लागि जाँदाखेरि के बिग्रिन्छ र?
सुन्नु, अब स्वागतको लागि जाँदा के बिग्रिन्छ भन्ने कुरामा स्वागत किन गर्नु पर्यो त, के को लागि?
बिचरा उपचार गरेर 5-6 महिनापछि आइरहनु भएको छ।
अनि स्वागत के प्रचार गरेर जाने स्वागतैको लागि जानुपर्छ। पहिला त म गएको छैन, उहाँ सभापति हुँदाहुँदै पनि गएको छैन, उहाँ सभापति भएको बेलामा पनि 5-6 हजार मान्छे गएको छैन। भनेपछि अहिले नै मानिलिनुहोस् त्यस्तो कार्यकर्ता परिचालन गरेर त्यो डेट चेन्ज गरेर त्यो आउनुपर्ने आवश्यकता, त्यो पार्टीमा चाहिँ शक्ति सञ्चय गर्न, पार्टीको जुन शक्ति चाहिँ माने उसलाई क्षय गर्नको लागि जुन गरिरहेको जुन अवस्था हो त्यसलाई चाहिँ त्यस्तो सिर्जना गर्नु हुँदैन भन्ने लाग्छ मलाई हैन।
ओके।
र म तपाईँको माध्यमले के अनुरोध गर्न चाहन्छु, तपाईँ बारम्बार तपाईँ विशेष महाधिवेशन नेतृत्व होइन, सबै मान्छे नेतृत्वमा गएको छैन के, विशेष महाधिवेशन पक्षधर हो हामी, तर त्यो त्यही तपाईँको यही शब्दको कारणले हामी नेतृत्वमा गएनौँ के।
हो। ओके।
मान्छेले भन्छ नि त, ए सबजना त पदैको लागि पो गएको रहेछ विशेष महाधिवेशन पक्षधरहरू। तर यो तपाईँको माध्यमले म के भन्न चाहन्छु भने यो कुरा त्यति बेला विशेष महाधिवेशनमा पनि चल्दै गर्दा मैले भनेको थिएँ हैन, म अहिले चाहिँ जाँदिनँ। यो के हो भने हामीलाई विचारको नेतृत्व गर्ने व्यक्ति चाहियो, हामीलाई विचारको नेतृत्व गर्ने नेता चाहियो। विचारको नेतृत्व गर्ने नेता स्थापित भएपछि, मेरो विचार स्थापित भइसकेपछि म अटोमेटिक त्यहाँ गएँ। अब त्यो हिसाबले जसको नेतृत्व भइरहेछ उहाँले आवश्यकता ठानेमा जसलाई जसरी ल्याउनुहुन्छ त्यो उहाँको कुरा भयो होइन।
ठिक छ डाक्टर साहब, मैले यो देउवा दम्पतिको स्वागतको विषयमा चाहिँ यदि तपाईँको पार्टी नेतृत्वले गगन थापा भनौँ महामन्त्रीहरूले होइन, हाम्रो पूर्व सभापतिको रूपमा एज अ अभिभावकको रूपमा उपचार गरेर फर्किनु भएको छ, वेलकमका लागि यसो फुल दिएर स्वागत गर्दा के बिग्रिन्छ र जानुहोस् भन्यो भने त्यो ठिकै हुँदैन, त्यो सन्देश राम्रो हुँदैन?
होइन, म त जान्न, व्यक्तिगत रूपमा म जान्न, किनभने त्यसको आवश्यकता विचार हेर्नुहोस्, यो पार्टीगतलाई व्यक्ति केन्द्रित बनाउनु हुँदैन।
व्यक्तिगत रूपमा तपाईँ जानुहुन्न?
उहाँको विचारलाई बोक्नु पर्ने आवश्यकता भएको भए हामी देउवाजीको विचारलाई बोक्थे, तर उहाँले बीपीको विचारलाई, गणेश मानजीको विचारलाई, गिरिजाप्रसाद विचारको विचारलाई उहाँले के गर्नुभयो भने बदलेर आफ्नो विचार गठबन्धनको राजनीति जुन गर्न थाल्नुभयो नि, उहाँले पार्टीको कार्यकर्ता, पार्टीको खुन पसिना, पार्टीको संविधानलाई नमानेर आवैधानिक कामहरू जुन गर्नुभयो नि, त्यसको कारणले म चाहिँ व्यक्तिगत रूपमा उहाँसँग फरक राख्छु।
ओके डाक्टर साहब, यहीँनिर म अर्को प्रश्न जोडिहालौँ। यो मेरो प्रश्नभन्दा पनि सामाजिक सञ्जालमा इतर समूहले तपाईँहरूलाई लागेको आरोप हो, तपाईँ व्यक्तिगत रूपमा होइन, एउटा एज अ पार्टी सभापतिसँग नजिक त्यो विचारलाई लिएर तपाईँ हिँडिरहेको भएर तपाईँमाथि एउटा आरोप चाहिँ के लाग्दैछ भने शेरबहादुर देउवा आउँदै गर्दाखेरि उहाँलाई एरेस्ट गराउने खेलमा तपाईँहरू लाग्नु भएको छ, देउवा दम्पतिलाई भित्र हुल्ने पक्राउ गराउने खेल पनि गगन थापाबाट भइरहेको छ भन्ने आरोप छ तपाईँहरूमाथि।
होइन, यस्तो यस्तो छ। अब गगनजीको विचार यस्तो छ भन्ने मलाई लाग्दैन। जुन दिन हामीलाई यो थाहा हुन्छ कि उहाँको विचार चाहिँ यस्तो छ भने हामी उहाँको पछाडि लाग्दैनौँ, किनभने यो हाम्रो काम भनेको होइन।
ओके, उहाँ प्रतिशोधको राजनीतिमा हुनुहुन्न
प्रतिशोधको राजनीति गर्न हामीले त्यो नेतृत्व परिवर्तन गरेको होइन। हामीले जनताको लागि, हामीले जनविश्वास अर्जनको लागि चाहिँ यो विशेष अधिवेशन गराएको हो। हामीले काङ्ग्रेसमा गरेको परिवर्तन जनविश्वास जुन गुमिसकेका थियो त्यसलाई प्राप्त गर्नको लागि गरेको परिवर्तन हो। यो कसैसँग प्रतिशोध साध्नलाई, प्रतिगमनतिर जानलाई हामीले यो नेतृत्वलाई परिवर्तन गरेको हो।
भनेपछि अहिलेको सरकारसँग कहीँ न कहीँ साँठगाँठ गरेर देउवा पक्षलाई पक्राउ गरेर हुन्छ कि के गरेर हुन्छ, किनारा लाउने अभियानमा त्यो रणनीतिमा तपाईँहरू हुनुहुन्न
होइन, किन गर्नु पर्यो? हामी त प्रतिस्पर्धा गरेर पो सरकारसँग उसमा जाने हो त, सरकारमा जाने हो त। हामी भागभन्डा गरेर मिलोमतो गरेर सरकारमा जाने होइन नि त। यो त राजनीतिको भाष्य, राजनीतिको परिभाषा परिवर्तन गर्न हामी आएको हौँ के। काङ्ग्रेसको विचारले अब तपाईँ बारम्बार म भनिरहेको छु, काङ्ग्रेसको चाहिँ नेतृत्वले अब राजनीतिको परिभाषा परिवर्तन गर्नुपर्छ भन्ने कुरा उहाँले भनिसक्नु भयो।
भनेपछि देउवा दम्पति पक्राउ परोस् भन्ने चाहना तपाईँहरूको होइन?
होइन, हामीलाई के छ भने अब देउपा दम्पतिलाई मात्रै किन अङ्कित गर्ने? अब यसलाई त तपाईँले यसरी अङ्कित गरेर पारिवारिक कुरा जस्तो गर्नुभयो नि त, होइन?
होइन, उहाँमाथि चार्ज लगाएको छ नि त सरकारले, सम्पत्ति शुद्धिकरणको विषय छ।
होइन, चार्ज लगाएको छ भने यस्तो छ। अब सम्पत्ति शुद्धिकरणको विषय छ भन्ने त सबैले चाहिँ छर्लङ्गै बुझ्ने गरी सरकारले देखाउनु पर्यो नि। हो, सरकारले के भन्यो, उहाँले यसरी सम्पत्ति चाहिँ अर्जन गर्नुभएको हो भ्रष्टाचार गरेर, यो यो कारणले हामीले चाहिँ गर्दैछौँ भने त्यो सरकारको काम हो नि त,
सरकारले त पक्राउ गर्न चाहन्थ्यो नि, तर अदालत गइसकेपछि सम्पत्ति शुद्धिकरणकै नामले चाहिँ उहाँलाई पक्राउ गर्न मिल्दैन भनेर आदेश गरेपछि सायद उहाँ अब म पक्राउ पर्दिनँ भनेर स्वदेश फर्किरहनु भएको छ।
होइन? ठिक छ। अब त्यो नेतृत्व शेरबहादुर दाइले त्यस्तो डराउनु पर्ने कुनै आवश्यकता थिएन, होइन? उहाँलाई चाहिँ मानिलिनुहोस् यसरी उहाँ दोषी नभएर पनि सरकारले उहाँलाई थुन्यो भने हामी पछि हट्नेवाला छैनौँ, किनभने हामी एउटा आम नागरिकको लागि लड्छौँ भने उहाँ त एउटा काङ्ग्रेसको विचार भएर नेतृत्व दिइसक्नु भएको व्यक्ति हो, नेता हुनुहुन्छ।
ओके,
त्यसैले त्यसको लागि उहाँलाई डराउनु पर्दैन। त्यसको लागि उहाँ निर्दोष हुनुहुन्छ भने
भनेपछि देउवामाथि सरकारले कहीँ न कहीँ रूपमा प्रतिशोध, हिजोको सरकारको रूपमा प्रतिशोध साध्न खोज्यो भने गगन थापाहरू चुप लागेर बस्दैनन्।
होइन, बस्दैन। एउटा आम नागरिकको लागि चुप लागेर बस्नुहुन्न भने त एउटा सभापति, पूर्व सभापतिको लागि किन बस्नुहुन्छ त?
ओके
सरकारले त्यो उहाँलाई चाहिँ गिरफ्तार गर्नुभन्दा पहिला छर्लङ्गै बुझ्ने गरी उहाँको दोष चाहिँ त्यहाँ चाहिँ छर्लङ्गै चाहिँ देखाउनु पर्यो, होइन? सरकारले यो उहाँको यो यो गल्ती हो भनेर हामीले बुझाउनु पर्यो, देशलाई बुझाउनु पर्यो, नागरिकलाई बुझाउनु पर्यो। आस्थाकै आधारमा चाहिँ होइन उहाँलाई चाहिँ भाष्य सिर्जना गरेकै आधारमा उहाँलाई चाहिँ एरेस्ट गरेर चाहिँ लैजाउन पाउँदैन। त्यो हाम्रो पनि यही मान्यता हो, त्यस्तो होइन।
ओके, अब अन्तिम प्रश्न डाक्टर साहब, छोटोमा यहाँले एन्सर गरिदिनु होला। एउटा अर्को तपाईँहरूमाथि आरोप चाहिँ के छ भने गगन थापाको नेतृत्वको जुन कङ्ग्रेस अहिले छ, सरकारको प्रमुख प्रतिपक्षमा रहेर संसदमा जुन खालको भूमिका खेलिरहेको छ, यहाँ लागेको आरोप भनेको पार्टी, मलाई छोटोमा एन्सर गरिदिनु डाक्टर साहब, पार्टी जहाँसम्म तपाईँहरूले भनेअनुसार चाहिँ एक ढिक्का भयो भने, उहाँहरू चाहिँ आफ्ना गल्ती कमजोरी स्वीकारेर आयो भने पार्टी एक ढिक्का हुन्छ, होइन भने त्यो बुढाहरू छुट्टिएर गए पनि जाउन्, तर यता चाहिँ सत्तामा रहेको रासोपासँग कहीँ न कहीँ सहकार्य गरेर डेमोक्रेटहरू मिलेर जानुपर्छ भन्ने त्यो मनसायमा तपाईँहरू पुग्नु भएको छ भन्ने आरोप छ तपाईँहरूमाथि।
यो सरासर गलत आरोप हो। हामी चाहिँ सरकारसँग सहकारी होइन कि हामी सरकारसँग सरकारले गएका गलत कामहरूको विरुद्धमा होइन चाहिँ भनौँ न प्रतिवाद गरेर सरकारमा आउन चाहन्छौँ। हामी सरकारलाई सहयोग गरेर, मिलोमतो गरेर, गठबन्धन बनाएर हामी जान चाहन्नौँ, किनभने हामी राजनीतिको परिभाषा परिवर्तन गर्न आएको।
तर तपाईँहरूमाथि त रासोपा फुटाउने र त्यहाँबाट एउटा समूहसँग पछि मिलेर जाने भन्ने कुरासम्म पो आरोप छ त।
हेर्नुहोस्, अब यो रासपा फुटाउने, यो तपाईँको काङ्ग्रेस फुटाउने, यो एमाले फुटाउने, यो प्रतिगामी कुराहरू हो के, यो प्रतिगमनकारी कुराहरू हो हैन, यो प्रतिशोधात्मक कुराहरू हो।
ओके ओके
यसमा चाहिँ बसेर यसलाई आधार मानेर राजनीति गर्न सकिँदैन।
ओके।
यो त के हो भने यो विष बाटेर आफू अमृत खाने जस्तो हो, तर त्यस्तो हुँदैन।
ए भनेपछि गगन थापाहरू कुनै पार्टी फुटाउने खेलमा अहिले हुनुहुन्न?
हैन, पार्टी फुटाएर गर्नुमा मजै छैन कि, सङ्घर्ष गरेर अगाडि बढ्नुमा मजा छ।
अहिलेका मैले कहीँ न कहीँ अब मिडियामा सुनिन्छ, कहीँ न कहीँ सत्ता पक्षका सांसदहरू गगन थापासँग चाहिँ तारन्तार मिटिङहरू गरिरहेका छन् भन्ने खालका कुराहरू पनि बाहिर सुनिन्छन्।
हैन। अब त्यो पनि हुनसक्छ नि त, मिटिङ गर्दैमा तपाईँ त्यसैको लागि होइन नि, मिटिङ त हार गुहार गर्नको लागि पनि हुन्छ नि त। होइन, अहिले चाहिँ हाम्रो एक साल पनि भएको छैन, तपाईँ यसरी बोल्न नबोलिदिनुहोस्, तपाईँले सरकार तपाईँ सहयोग गरिदिनुहोस् भन्ने पनि हुनसक्छ नि त उहाँहरूलाई।
सहयोग गर्नुहोस्। ओके ओके।
यो उहाँहरूलाई सहकार्य गर्नुपर्ने अरू पार्टीसँग के आवश्यकता हो र? आफ्नै पार्टी मिलाएर जाँदा त भइहाल्यो त, होइन?
होइन, पार्टीभित्र विवाद देखियो रासोपाको भित्र, हेर्नुहोस् त पछिल्ला समाचारहरू आइरहेका छन्, त्यस कारण पनि रासोपाको एउटा टिम गगन थापासँग नजिक छ भन्ने आइरहेछ बाहिर।
अरूसँग हैन, उहाँहरू त सरकार निर्माण गर्न हैन, एउटा चाहिँ मानिलिनुहोस् त्यो सरकार जुन एउटा नकारात्मक जुन एउटा समाजमा जुन भाष्य निर्माण भएको थियो त्यो नकारात्मकता चाहिँ नबाढियोस् भनेर उहाँहरू एकीकरण गरेर त्यो नकारात्मक मत लिएर आउनु भयो नि त। केही गरेर केही परिवर्तन गरेर आउनु भयो होइन नि त। उहाँहरू त नकारात्मक मतलाई, अरूले केही नगर्न सकेको मतलाई एकीकृत गरेर आउनुभयो के।
तपाईँहरूले
उहाँहरूले के कस्तो भाष्य सिर्जना गर्नुभयो भने एउटा समाजमा कस्तो भाष्य सिर्जना, ए पहिला गएको केही पनि होइन, होइन, मान्छे यत्रो भइरहेछ, स्कुल छ, कलेजै छ, होइन, सबै थोक मान्ने पूर्वाधार विकास भइरहेछ, अब सबै भइरहेकोमा होइन केही गरेन, एउटा चाहिँ मान्नु भाष्य
होइन, तपाईँहरूले त 35 वर्षसम्म देश लुट्ने काम मात्रै गर्नुभयो भन्ने भयो।
होइन। ठिक छ, अब तपाईँहरू भन्नाले पार्टी त लुट्दैन नि त, लुटेको त व्यक्तिहरू हो नि। त्यो व्यक्तिहरू अङ्कित गएर अहिले पनि सरकारमा गएर अब त्यो
सरकारमा उहाँहरू नै छन्, ती लुटेकाहरूलाई एक एक समातेर कारवाही गरे भयो।
त्यही त त्यो उहाँहरू हुनुहुन्छ, कारवाही गएर भयो त। लुट्नेमा त मान्नुहोस् मात्रै त्यो नेता मात्रै होइन नि, त्यही त नेता मात्रै हुँदैन नि त, कर्मचारी पनि छन् त।
सिँगै पार्टी त होइन होला।
कतिलाई के कारवाही भएको सुन्नुभयो त, होइन? के भएको? झन् उहाँहरू त मानिलिनुहोस् एउटा जुन सिस्टममा चलिरहेको अदालत थियो, जुन अहिलेसम्म भएको थिएन भन्नुहोस् न, त्यसमा त उहाँहरूले मान्ने चौथो बाध्यतामा भएकोलाई चाहिँ उहाँहरूले प्रधान न्यायाधीश बनाएर चाहिँ अहिले चाहिँ यो नयाँपन प्रस्तुत गर्नुभएको छ भनेपछि अरू कुरामा त के आश गर्न सकिन्छ? त्यस्तो सकिँदैन।